Okay, hello guys, welcome back to my channel. हामीहरूले चाहिँ एक्सर्साइज 16.1 को क्वेसन नम्बर 1 को 5 नम्बरसम्म चाहिँ सल्भ गरेका थियौँ योभन्दा अगाडिको भिडियोमा। र क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ भने हामीलाई डेरिभेटिभ निकाल्नु पर्ने छ। केबाट? फर्स्ट प्रिन्सिपलबाट, जसलाई के पनि भन्छ, डेफिनेसन पनि भन्छ, हैन। भनेपछि त्यो फर्स्ट प्रिन्सिपल अथवा डेफिनेसनको फर्मुला के हो त? Dy by dx is equal to limit delta x tends to 0 f of x plus delta x minus f of x divided by delta x है। यो भनेको derivative of y with respect to x भनेको हो के, हैन। अनि हामीले चाहिँ क्वेसन नम्बर 1 मा भएका सबै क्वेसनहरू यही फर्मुला लाएर भन्नाले यही फर्मुला लगाएर सल्भ गर्नुपर्छ। सुरु गरौँ है त। त्यसो भए सुरुमा हामीले क्वेसन देख्ने बित्तिकै के गर्नुपर्छ भने हामीले सुरुमा लेख्छौँ सोल्युसन here भनेर लेख्छौँ है। सुरुमा लेख्ने भनेको सोल्युसन here हो। त्यो पछि जे पनि क्वेसन दिएको छ त्यसलाई हामीले एफ अफ एक्स मान्छौँ। F of x is equal to 3 by 2 x square भनेर गऱ्यौँ, क्वेसनै दिएको। अब त्यो पछि हामीलाई एफ अफ एक्स त हामीले पायौँ, अब हामीलाई f of x plus delta x पनि त चाहियो। भनेपछि f of x plus delta x पनि हामीले निकाल्छौँ। यो निकाल्दा हामीले के गर्छौँ भने जहाँ पनि एक्स छ, यो एक्स छ, त्यसको ठाउँमा हामीले एक्स प्लस डेल्टा एक्स राख्छौँ। भनेपछि एक्स प्लस डेल्टा एक्स राखेँ मैले, त्यसको होल स्क्वायर। बुझ्नुभयो कि नै? ओके, हामीले सुरुमा गर्ने यो दुईटा मेन स्टेप छ है। सबभन्दा पहिला म एकचोटि फेरि बुझाउँछु, यो पछिको क्वेसनहरूमा चाहिँ हामीहरू स्पिड बढाएर गर्नेछौँ है, चाँडो चाँडो गर्नेछौँ। ओके, जे पनि क्वेसन दिएको छ त्यो क्वेसनलाई सुरुमा हामीले यदि फ्रम फर्स्ट डेफिनेसन अथवा फ्रम फर्स्ट प्रिन्सिपल भनेको छ भने, क्वेसनले यदि find the derivative from first principle अथवा डेफिनेसन छ भने हामीले के गर्छौँ, एफ अफ एक्स भनेको जे पनि क्वेसन दिएको छ त्यसलाई हामीले एफ अफ एक्स मान्छौँ। एफ अफ एक्स मानिसक्यौँ। त्यो पछि हामीले f of x plus delta x निकाल्छौँ। F of x plus delta x निकाल्छौँ। त्यो भनेको हामीले क्वेसनमा जहाँ पनि एक्स देख्छौँ त्यसको ठाउँमा हामीले एक्स प्लस डेल्टा एक्स लेखिदिन्छौँ क्या, हैन, त्यति गर्छौँ। अनि त्यसपछि यो डेल्टा एक्स भनेको के हो भनेर हामीले बुझाइदिन्छौँ सरहरूलाई। हामीले के भन्छौँ, where delta x is small change अथवा increment, small change in x है, यति लेख्ने। ओके, यति लेखिसकेपछि अब हामीले हैन, हामीले के भन्छौँ, फ्रम डेफिनेसन, यदि फाइन्ड फ्रम डेफिनेसन भनेको छ भने फ्रम डेफिनेसन भनेर लेख्छौँ। यदि फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल भनेको छ भने फ्रम फर्स्ट प्रिन्सिपल भनेर लेख्छौँ। अनि यो फर्मुला लेख्छौँ। के लेख्छौँ त, dy by dx is equal to limit delta x tends to 0 f of x plus delta x minus f of x divided by delta x भन्ने फर्मुला लेखिदिन्छौँ। ओके, त्यो भइसकेपछि अब हामीले के गर्छौँ, यो डिवाई बाई डिएक्स भन्ने कुरालाई लेखिराख्दैनौँ, इक्वल टुबाट लेख्छौँ सिधै। अनि के लेख्छौँ, limit delta x tends to 0 भनेर लेख्छौँ, हैन। अनि f of x plus delta एक्सको ठाउँमा हामीले f of x plus delta x जे निकालेका छौँ नि यो भ्याल्यु त्यो लेखिदिन्छौँ। के छ त, 3 by 2 x plus delta एक्सको होल स्क्वायर छ, हैन। अनि यो माइनस साइन जस्ताको त्यस्तै, अनि एफ अफ एक्सको ठाउँमा के लेख्ने, एफ अफ एक्स भनेको के छ, क्वेसन के, 3 बाई 2 एक्स स्क्वायर भनेर लेखिदिने। अनि यो होल डिभाइडमा भएको डेल्टा एक्स तल लेखिदिने, is equal to भनेर लेख्छौँ, देखिरहेछ। ओके, यता हामीले लेख्छौँ limit delta x tends to 0। अब हामीले के गर्छौँ भने यता के गर्छौँ, एलसिएम लिन्छौँ, हैन। यसमा पनि 2 छ, यसमा पनि 2 छ भने एउटा 2 आयो। अब योबाट बाँकी भएको भनेको एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर हो, योबाट बाँकी भएको भनेको एक्स स्क्वायर हो। भनेपछि यता 3, यता 2 त पहिलेदेखि थियो, 2 पहिलेदेखि थियो, अनि 2 एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर पहिलेदेखि थियो। यसको लागि नयाँ आएको के हो, एक्स स्क्वायर नयाँ आएको हो नि, एक्स स्क्वायर। अनि माइनस यो 3 पहिलेदेखि छ, हैन, 3 पहिलेदेखि छ, तल 2 एक्स स्क्वायर पनि पहिलेदेखि छ, 2 एक्स स्क्वायर पनि पहिलेदेखि छ, नयाँ आएको के हो त, एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर नयाँ आएको, हैन। अनि यो डेल्टा एक्स चाहिँ मल्टिप्लाई गरेपछि यता माथि जान्छ क्या, यता जान्छ, हैन, इन्टु डेल्टा एक्स हुने भयो, यो डेल्टा एक्स माथि आयो, हैन। यति त बुझ्नुहुन्छ जसले पनि। अब हामीले गर्छौँ यो पेजमा है, is equal to भनेर लेख्छौँ limit delta x tends to 0, ठिक छ, हैन। अब यहाँ हेर्नु न, यसमा पनि 3 छ, यसमा पनि 3 छ भने 3 कमन आयो, के बाँकी रह्यो? एक्स स्क्वायर माइनस ब्राकेटमा एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर हो, होल डिभाइडेड बाई तल के छ? 2 छ हैन, 2 छ अनि एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर छ इन्टु एक्स स्क्वायर छ इन्टु डेल्टा एक्स छ, is equal to limit delta x tends to 0। अब यस्तो गरौँ न, यो एक्स प्लस डेल्टा एक्सवाला टर्मलाई अगाडिपट्टि ल्याउँ कि यो एक्स स्क्वायर भन्दा। जस्तै यहाँ पनि x plus delta x minus f of x छ नि त, डेल्टा एक्सवाला कुरा त अगाडिपट्टि छ नि त, भन्नाले यस्तो के 3 यो भयो होइन। अनि मैले यो एक्स स्क्वायरलाई पछाडिपट्टि लेख्ने भए यो अगाडि माइनस साइन छ भने माइनस एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर अगाडि आयो, यसको अगाडि केही थिएन, प्लस एक्स स्क्वायर यसलाई मैले पछाडि लेखिदिएँ, ठिक छ नि, यसमा त केही समस्या छैन। यो माइनस एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर मैले अगाडि लेखेँ, यसको अगाडि केही नहुनु भनेको प्लस हुनु हो, प्लस एक्स स्क्वायरलाई मैले पछाडि लेखिदिएँ, whole divided by two x plus delta एक्सको whole square into x square dot delta x। अब यस्तो गरौँ न, यस्तो गरौँ है, हामीलाई के के फर्मुला बनाउनु छ अब एकैछिन है, के गर्छौँ सुरुमा हामीले limit delta x tends to 0 भन्छौँ, अनि यो 3 पनि एउटा के हो, कन्स्ट्यान्ट हो, अनि यो तलको यति टर्म छ नि यसलाई पनि हामीले के गर्छौँ डेल्टा एक्स बाहेक, यता पनि डेल्टा एक्स छ नि त होइन, यस्तै ठ्याक्कै यस्तै खालको फर्ममा भयो कि नै, माथि पनि एक्स प्लस डेल्टा एक्स छ, एक्स प्लस डेल्टा एक्स जस्तो छ, यता पनि एफ अफ एक्स छ भने एफ अफ एक्सको ठाउँमा यो छ, अनि यता तल डेल्टा एक्स छ। भनेपछि मैले के गर्छु अब 3 by 2 x plus delta एक्सको होल स्क्वायर इन्टु एक्स स्क्वायरलाई एक ठाउँमा ल्याइदिएँ है, इन्टु गर्छु, अब लिमिट छुट्याइदिन्छु के, त्यो अर्को कुरालाई पनि मैले लिमिट दिइदिन्छु, अहिले बुझाउँछु है तपाईँहरूले बुझ्नु भएको छैन भने। ल यहाँ हेर्नुहोस् है, मैले के गरेँ यति टर्मलाई यहाँदेखि यहाँसम्मको टर्मलाई एउटा छुट्टै लिमिट दिएँ, एउटा छुट्टै लिमिट दिएँ, किनकि यहाँ मैले डेल्टा एक्सको ठाउँमा यो डेल्टा एक्सको ठाउँमा 0 राखेँ भने पनि यहाँ के हुन्छ 2 अनि एक्सको होल स्क्वायर हुन्छ, एक्सको होल स्क्वायर भनेको के भयो एक्स स्क्वायर नै भयो, भनेपछि 2 x square into x square हुन्छ, त्यो भनेको 2 एक्सका पावर 4 हुन्छ। यता न इन्डिटर्मिनेट फर्म आउँछ न केही आउँछ होइन। भनेपछि अब यतापट्टिको कुरालाई हामीले सल्भ गर्छौँ, बाँकी के रह्यो यो कुरा बाँकी रह्यो। अब हामी फर्मुला बनाउने कोसिस गरौँ है। फर्मुला हामीलाई के थाहा छ भने limit x tends to a एक्सको power an minus ए को power n divided by x minus a भनेको के हो त एन ए को पावर एन माइनस 1 हो नि त होइन। ठ्याक्कै यस्तै फर्मुला। माथि पनि एक्सको पावरमा एक्स भनेको जस्तै एक्सको ठाउँमा यो कुरा छ, यसको पावरमा एन, पावरमा यसको पनि 2 छ, यसको पनि 2 छ होइन। यता एन थियो, यता एन थियो, यता के छ 2 छ, यता पनि 2 छ, तर यता बिचमा माइनस साइन थियो, यता के छ प्लस साइन छ। भनेपछि अब हामीले यो अगाडिको माइनस मैले कमन लिएँ भने के बाँकी रहन्छ एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर बाँकी रहन्छ, अनि यहाँ माइनस एक्स स्क्वायर हुन्छ। यसमा डाउट छैन होला, किनकि यो माइनसले मैले मल्टिप्लाई गरेँ भने बाहिर आउँदाखेरि माइनस एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर हुन्छ, अनि minus minus plus x square नै भएर बाहिर आउँछ के, अनि होल डिभाइडेड बाई तल हाम्रो डेल्टा एक्स बाँकी छ, अरू कुरा त अगाडि गइसक्यो, डेल्टा एक्स बाँकी छ होइन। अब is equal to यो माइनस साइनलाई मैले सिधै अगाडि लेखिदिएँ है, डेल्टा एक्सको ठाउँमा पनि यता म 0 राखिदिन्छु, भनेपछि के हुन्छ 3 divided by 2 x plus delta एक्सको ठाउँमा मैले 0 राखिदिएँ स्क्वायर इन्टु एक्स स्क्वायर। 0 कहाँबाट राखेँ त डेल्टा एक्स टेन्स टु 0 भनेको छ नि त, मैले लिमिट भन्ने कुरालाई लेखेन, त्यही भएर डेल्टा एक्सको ठाउँमा सिधै 0 राखिदिएँ। अनि यो माइनस साइनले मैले यो 3लाई मल्टिप्लाई गरेँ भने माइनस 3 हुने भयो, अनि इन्टु यता के बाँकी रह्यो त limit delta x tends to 0 minus अगाडि गइसक्यो, के बाँकी छ एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर बाँकी छ, माइनस एक्स स्क्वायर बाँकी छ। अब यहाँ हेर्नु न, एक्सको पावर एन माइनस ए को पावर एन भने जस्तै एक्स प्लस डेल्टा एक्सको पावर 2 छ माइनस एक्स स्क्वायर छ, यसको पनि पावरमा एन हुनुपर्थ्यो, यसको एक्सको पावरमा जे छ ए को पावरमा पनि त्यही हुनुपर्थ्यो भने जस्तै यहाँ पनि यसको पावरमा 2 छ, यसको पावरमा पनि 2 छ, बिचमा माइनस साइन छ। भनेपछि तल के हुन्छ त माथिको कुरालाई ठ्याक्कै तल सार्ने, यहाँ एक्स माइनस ए थियो भने यहाँ पनि एक्स माइनस ए छ नि त, भनेपछि मैले माथिको एक्स प्लस डेल्टा एक्स माइनस एक्सलाई जस्ताको त्यस्तै सारे, तर मैले पावरको यो टू टू छ नि जस्तै त्यसलाई लेखेन, किनकि त्यो लेख्नु पर्दैन हैन। अब तल त डेल्टा एक्स मात्र थियो, यत्रो कुरा कहाँबाट आयो भन्ने होला। यो भनेको यसलाई मैले सल्भ गरेँ भने यता सल्भ गर्छु, नलेख्नु होला हैन। यता के छ? X plus delta x minus x आयो नि हैन, यसरी ब्राकेटमा लेखेँ, यो माइनस हो। त्यहाँ डेल्टा एक्स मात्र थियो, डेल्टा एक्सको ठाउँमा यत्रो कुरा आयो। अब यसलाई खोल्ने हो भने यो के हुन्छ? एक्स प्लस डेल्टा एक्स, यो माइनस एक्स त हुन्छ, यो प्लस एक्सले यो माइनस एक्सलाई काट्छ, बाँकी डेल्टा एक्सै रहन्छ। भनेपछि केही फरक गरेर रहेनछ हामीले। यो भनेको के भयो त? Minus 3 by 2 x plus 0 भनेको एक्स, अनि एक्सको होल स्क्वायर भनेको एक्स स्क्वायर इन्टु एउटा एक्स स्क्वायर यो पनि छ इन्टु। अब यसमा फर्मुला लाउँ। फर्मुला के हुन्छ? एन ए को पावर एन माइनस वान, एनको ठाउँमा 2 छ, ए को ठाउँमा के छ? एक्स छ, पावरमा एन माइनस वान भनेपछि 2 माइनस वान। यसमा कन्फ्युज नहुनु होला। अब यो टूले यो टूलाई काट्छ कि नै? मैले काटेर देखाइनँ, तपाईँ आफै बुझ्नु होला। यो टूले यो टूलाई काट्छ, ल काटेरै देखाइदिएँ। यो टूले यो टूलाई काट्यो है। भनेपछि अब यहाँ के बाँकी रह्यो त? यहाँ माइनस थ्री एक्सको पावर टू माइनस वान भनेको वान, भनेपछि एक्स मात्र बाँकी रह्यो यता, डिभाइडेड बाई तल एक्सको पावर फोर। अब यो एक्सको पावर फोर भनेको के हो? X into x into x into x हो। माथि के छ? माइनस थ्री एक्स छ भने एउटा एक्सले एउटा एक्सलाई काट्यो भने के बाँकी रहन्छ? Minus three by x cube बाँकी रहन्छ। के बाँकी रहन्छ? Minus three by x cube बाँकी रहन्छ। एन्ड यही नै हो आन्सर। ओके गाइज, अब चाहिँ हामीहरू स्पिड बढाउँछौँ है त। ओके, क्वेसनले यो भनेको छ, राइट? यसलाई मैले कसरी पनि लेख्न सक्छु। यो भनेको one by x minus one छ भने तलको कुरा माथि जान्छ र यसको पावरमा माइनस वान आउँछ है, यसको पावरमा माइनस वान आउँछ। यता वानले यो पुरैलाई मल्टिप्लाई गर्ने हो भने यही कुरा नै बाँकी रहन्छ। यो भनेको ल अफ इन्डिसेस हो, तपाईँहरूलाई थाहा थिएन भने अब यो कुरालाई चाहिँ यसरी पनि लेख्न मिल्दो रहेछ है भनेर थाहा पाउनु होला। अब यो क्वेसन भयो, मैले क्वेसन बनाएँ होइन, क्वेसनलाई मोडिफाई गरेँ अलिकति। अब मैले के भनेको छु भने सिधै सोल्युसन हेर भन्ने, जे पनि क्वेसन छ त्यसलाई एफ अफ एक्स मान्ने होइन। अब हामी स्पिडमा गर्नेछौँ। त्यो भनेको एक्स माइनस वानका पावर माइनस वान भयो। अब त्योपछि हामीले एक्स प्लस डेल्टा एक्स निकाल्छौँ। त्यो गरिसकेपछि यसमा हामीले के गर्छौँ, जहाँ जहाँ एक्स छ त्यता हामीले एक्स प्लस डेल्टा एक्स लेख्छौँ। यता एक्स छ, यसको ठाउँमा मैले के लेखेँ? एक्स प्लस डेल्टा एक्स लेखेँ होइन। अनि माइनस वान माइनस वान भइहाल्यो, यसको होल पावरमा के छ? माइनस वान छ यता पावरमा। ओके, अनि त्योपछि नाउ भन्छु वेयर अनि हामीले के भन्छौँ? डेल्टा एक्स भनेको के हो भन्छौँ? Delta x is small change, delta x is small change in x भन्छौँ। डेल्टा एक्स भनेको एउटा स्मल चेन्ज हो एक्समा भनेर भन्छौँ। अनि त्यसपछि नाउ भन्छौँ, अनि के भन्छौँ? फ्रम डेफिनेसन भनेर भन्छौँ। फ्रम डेफिनेसनबाट हामीलाई के थाहा छ त? डिवाई बाई डिएक्स भनेको के हो? डिवाई बाई डिएक्स भनेको के हो? Limit delta x tends to 0 f of x plus delta x minus f of x divided by delta x हो, हो कि नै हो? अब त्यो भइसकेपछि यो कुरालाई लेख्दैन, मैले सिधै लिमिट डेल्टा एक्स टेन्स to जेरोबाट लेख्छु। अनि f of x plus delta एक्सको ठाउँमा के छ? F of x plus delta एक्सको ठाउँमा यो भ्यालुलाई लेखिदिन्छु। के छ त? X plus delta x minus वानको पावर माइनस वान छ, माइनस होइन, यो f of x plus delta एक्सको ठाउँमा मैले त्यसको भ्यालु लेखिदिएँ, माइनस साइन जस्ताको त्यस्तै। अनि एफ अफ एक्सको ठाउँमा के लेख्ने? त्यो भ्यालु लेख्ने। कति छ? एक्स माइनस वानको पावर माइनस वान छ, माइनस वान छ, होल डिभाइडेड बाई के छ? डेल्टा एक्स छ, डेल्टा एक्स छ। केही गरेको छैन मैले, जस्ट भ्यालु रिप्लेस गरेको छु है। अब मैले के गर्छु? Limit delta x tends to zero. अब यहाँ हेर्नु न, एउटा कुरा के भयो भने अघिको जस्तै यो अगाडिको टर्मको पावर माइनस वान छ, पछाडिको टर्मको पावर पनि माइनस वान छ, दुइटैको पावरहरू सेम छ, बिचमा माइनस साइन छ के, बिचमा माइनस साइन छ। अब मैले माथिको कुरालाई तल पनि सारिदिन्छु के, फर्मुला मिलाउनको लागि मैले के गर्छु, माथिको कुरा एकछिनको लागि मैले माथिको कुरा सेम लेखेँ है, एक्स माइनस वान अनि माइनस वान डिभाइडेड बाई, अब मैले डेल्टा एक्सको ठाउँमा के लेख्छु थाहा छ?
डेल्टा एक्सको ठाउँमा त्यसलाई डेल्टा एक्स छ भन्नै नहेर्ने कि हामीले के हेर्छौँ, ठ्याक्कै यो माथिको कुरालाई हेर्छौँ। माथिको कुरा जस्ताको त्यस्तै सार्ने, के सार्ने? X plus delta x minus one minus x minus one लेख्ने। यो पावरमा भएको कुरा नलेख्ने, त्यो बाहेक अरू जस्ताको त्यस्तै लेख्ने। जस्तै मैले हेर्नु नि सेम कुरा सारेँ, माइनस वान पावर सारेको छैन, पावर लेखेको छैन, अरू जस्ताको त्यस्तै लेखाएको छ। अब अघि तल डेल्टा एक्स मात्र थियो, अहिले यत्रो टर्म आयो। अब यसले केही फरक पार्यो कि नै त्यो कुरा चेक गरौँ है त। अघि के थियो, अघि यता देखिन्छ मैले लेखेँ, यता कुनामा लेख्छु है। ओके, अघि डेल्टा एक्स मात्र थियो है, अघि तल डेल्टा एक्स मात्र थियो, हामीले यत्रो कुरा थपिदियौँ। अब यो थप्दा केही फरक पर्यो त हेरौँ है त, ब्राकेट खोलेर हेरौँ। यो भनेको के हो, x plus delta x minus one हो, यता पनि minus x minus minus plus one, ठिक छ। यति बुझिन्छ, बुझिन्छ है। ब्राकेट खोलिदिएँ क्या मैले। अब यो प्लस एक्स हो, यो माइनस एक्स हो, यसले यसलाई काट्यो, यो माइनस वान हो, यो प्लस वान हो, यसले यसलाई काट्यो, बाँकी त डेल्टा एक्सै रहने रहेछ हो, बाँकी डेल्टा एक्सै रहने रहेछ। भनेपछि अब फर्मुला एप्लाई गरिदिउँ। फर्मुला के हो त, एन ए को पावर एन माइनस वान हो, एनको ठाउँमा माइनस वान छ इन्टु ए को ठाउँमा के छ, एक्स माइनस वान छ, एक्स माइनस वान छ, एनको ठाउँमा के छ, माइनस वान छ, अनि माइनस वान फर्मुलाकै छ। यो भनेको के भयो, माइनस वान इन्टु एक्स माइनस वानको पावर माइनस टू। यसलाई लेख्दाखेरि के गर्न सक्छौँ हामीले, minus one divided by x minus वानको स्क्वायर गर्न सक्छौँ कि। यो माइनस टू तल जाँदाखेरि प्लस टू भइदिन्छ क्या, माइनस टू तल जाँदा प्लस टू हुन्छ। जस्तै अघि हामीले एक्स माइनस वानको पावर माइनस वान छ नि त, यसलाई मैले तल लाने हो भने यो के हुन्छ, वान बाई एक्स माइनस वानको पावर वान हुन्छ नि त, हो कि नै? तल जाँदाखेरि अघि त्यही त गरे हो हामीले, ठ्याक्कै उल्टो गरे हो नि त है। यति कुरा त बुझिन्छ होला, देखिया छ कि नै? ओके सरी है, देखिया रहन्छ। यो तल जाँदाखेरि यो माइनस टू चाहिँ प्लस हुन्छ क्या पावरको वाला, तर अगाडिको माइनस वान चाहिँ सेम हुन्छ है। ओके, अब हामी क्वेसन नम्बर 8मा पुगिसकेका छौँ। यहाँ चाहिँ के भनेको छ भने one by five minus x भनेको छ। यसलाई मैले कसरी लेख्न सक्छु भने फाइभ माइनस एक्सको पावर माइनस वान भनेर लेख्न सक्छु क्या, माथि लाने पावरमा माइनस वान गरिदिने, यो अब सबैलाई थाहा भइसक्यो। भनेपछि एफ अफ एक्स भनेको के हुने भयो, फाइभ माइनस एक्सको पावर माइनस वान हुने भयो कि, क्वेसनलाई सारिदिने होइन। अनि f of x plus del x के हुने भयो त, एक्सको ठाउँमा एक्स प्लस डेल एक्स लेखिदिने, भनेपछि five minus x plus del x होइन, अनि ब्राकेटमा अनि यता माइनस वान है, एक्सको ठाउँमा एक्स प्लस डेल एक्स लेखेँ। अनि where del x is small increment in x भने नाउ भन्ने फ्रम डेफिनेसन भन्ने dy by dx is equal to limit delta x tends to zero f of x plus delta x minus f of x divided by delta x, यो फर्मुला भयो है। अब यो भइसकेपछि हामीले के गर्छौँ, limit delta x tends to zero भनेर लेख्छौँ। अनि f of x plus delta एक्सको ठाउँमा के लेख्छौँ, यो भ्याल्यु लेख्छौँ। कति लेख्छौँ त, five minus x plus delta एक्सको power minus one लेख्छौँ होइन। अनि माइनस साइन यताको जस्ताको त्यस्तै, अनि एफ अफ एक्सको ठाउँमा फाइभ माइनस एक्सको पावर माइनस वान, फाइभ माइनस एक्सको पावर माइनस वान, माथिको भ्यालु राखिरह हो, अरू केही गरेको छैन। होल डिभाइडेड बाई के छ, डेल्टा एक्स छ। यता यो ब्राकेट बन्द गर्न बिर्सेछु है। ओके, यो भइसकेपछि is equal to limit delta x tends to zero गर्छु मैले। अब यहाँ हेर्नु न एउटा कुरा, अघिको जस्तै के भयो भने यसको पनि पावरमा माइनस वान छ, यसको पनि पावरमा माइनस वान छ, दुइटैको पावर सेम छ, बिचमा साइन पनि माइनस छ। भनेपछि अब हामीले के गर्छौँ त, यो माथिको कुरालाई त मैले जस्ताको त्यस्तै लेख्ने भएँ होइन, माथिको कुरालाई जस्ताको त्यस्तै लेखेँ, चाँडो चाँडो लेख्ने होइन, यति गरेँ। अनि होल डिभाइडेड बाई डेल एक्सको ठाउँमा चाहिँ मैले के गरेँ भने माथिको जुन कुरा छ यो कुरालाई सेम सारेँ मैले, सेम सारेँ। हेर्नु माथिको कुरा मैले सेम सारिरहेको छु, तर पावरको माइनस वान सारेको छैन, पावर बाहेक अरू जे पनि कुरा छ त्यसलाई सेम सार्ने। अब अघि डेल एक्स मात्र थियो, अहिले मैले यत्रो कुरा थपेँ। अब चेक गरौँ है त केही फरक त परेको छैन भनेर। अघि डेल एक्स थियो, हामीले के लेख्यौँ, five minus x plus del x होइन, अनि माइनस यता पनि ब्राकेटमा फाइभ माइनस एक्स भन्ने कुरा लेख्यौँ नि त डेल एक्सको ठाउँमा। अघि डेल एक्स थियो, अहिले यत्रो कुरा लेख्यौँ। अब यही ब्राकेट खोलेर हेरौँ है त के भएर रहेछ, five minus x plus minus minus del x minus five x minus minus plus x।
यो ब्राकेट खोले हो, अरू केही गरेको छैन है मैले। अब यो प्लस फाइभ हो, यो माइनस फाइभ हो, फाइभ माइनस फाइभ जेरो भयो, यो दुइटा गयो। यो माइनस एक्स हो, यो प्लस एक्स हो, यो पनि गयो। तर अघि डेल्टा एक्स थियो, अहिले त माइनस डेल्टा एक्स भएछ। अहिले के भएछ? माइनस डेल्टा एक्स भएछ। भनेपछि तल के हुने भयो त? माइनस साइन आयो नि त। अब माइनस साइनलाई क्यान्सल गराउनको लागि मैले के गर्छु, यहाँ इन्टु माइनस वान भनेर लेख्छु, इन्टु माइनस वान भनेर लेख्छु। किन? किनकि तल डेल्टा माइनस डेल्टा एक्स बाँकी रह्यो होइन, अनि यो माइनसले यो माइनसलाई काट्छ, डेल्टा एक्स मात्र बाँकी रहन्छ तल। अनि यो वानले कुनै पनि नम्बरलाई मल्टिप्लाई गर्दाखेरि त्यो नम्बर जस्ताको त्यस्तै नै रहन्छ। भनेपछि हामीले केही फरक गरेका छैनौँ। यता चाहिँ मैले के गरेँ त, इन्टु माइनस वान भनेर थपिदिएँ, इन्टु माइनस वान भनेर थपिदिएँ है त। अब यो कुरा बिर्सिदिनुहोस्, यो छैन भनेर। अब यहाँ के भयो त, फर्मुला लाग्ने भयो। माथि माइनस वान छ होइन, फर्मुला लगाइरहेको छु। फर्मुला के हो? एन ए को पावर एन माइनस वान हो। एनको ठाउँमा माइनस वान छ, ए को ठाउँमा फाइभ माइनस एक्स छ। माथि पावरमा के हुने भयो? एन माइनस वान भनेपछि एनको ठाउँमा माइनस वान छ, माइनस वान फर्मुलाको भयो। अनि यताको इन्टु माइनस वान त छँदैछ हाम्रो, यो इन्टु माइनस वान है, किनकि तल माइनस डेल एक्स भएको थियो नि त। अब यो माइनस र माइनस प्लस भयो भनेपछि यो कुरा सकियो, के बाँकी रह्यो? फाइभ माइनस एक्सको पावर माइनस टू बाँकी रह्यो। यसलाई मैले कसरी लेख्न सक्छु त? One divided by five minus x square भनेर लेख्न सक्छु। मैले केही गलत गरेको छैन होइन। के भयो भन्दा यो चाहिँ इन्डिसेसको रुल हो के। यहाँ के हुन्छ भने पावरमा माइनस टू छ भने यसलाई मैले तल लगेँ भने यो पुरै टर्मलाई यो माइनस टू चाहिँ प्लस हुन्छ, अघि यता गरे जस्तै है, यही नै हो, सक्यो। ओके, अब हामीसित क्वेसन नम्बर वानको क्वेसन नम्बर नाइनमा के छ भने one by two x plus three छ। यदि मैले यो टु एक्स प्लस थ्रीलाई माथि लाने हो भने यसको पावरमा माइनस वान आउँछ। यो इन्डिसेसको रुल हो, यो तपाईँहरूलाई थाहा भइसक्यो होला। अब भनेपछि मैले क्वेसनलाई मोडिफाई गरेर यस्तो लेखेँ। अब जे पनि क्वेसन छ त्यसलाई हामीले के मान्छौँ? एफ अफ एक्स मान्छौँ। भनेपछि एफ अफ एक्स भनेको के हुने भयो त? टु एक्स प्लस थ्रीको पावर माइनस वान हुने भयो। अनि f of x plus delta x निकाल्दा हामीले के गर्छौँ भने जहाँ पनि एक्स छ त्यसको ठाउँमा हामीले एक्स प्लस डेल्टा एक्स लेख्छौँ। भनेपछि टू अनि यता एक्स छ भने त्यसको ठाउँमा मैले के लेखेँ? एक्स प्लस डेल्टा एक्स लेखेँ। अनि यो प्लस थ्री त जस्ताको त्यस्तै छ, यसको होल पावरमा के छ त? माइनस वान छ, ठिक छ होइन। अब त्यो पछि where del x is small change in x भनिसकेँ मैले। अनि त्यो पछि फ्रम डेफिनेसन भन्ने हामीलाई के थाहा छ भने डिवाई बाई डिएक्स भनेको के हो? यो फर्मुला हो भनेर लेखिदिने। अनि त्यो पछि हामीले के गर्छौँ? Is equal to limit delta x tends to zero f of x plus delta एक्सको ठाउँमा f of x plus delta एक्सको यो भ्यालु हालिदिन्छौँ। कति छ? टु एक्स प्लस, सरी यो वाला bracket, two x plus delta x plus थ्रीको power minus one छ होइन। अनि यता बिचको माइनस साइन जस्ताको त्यस्तै, अनि एफ अफ एक्सको ठाउँमा के छ त? टु एक्स प्लस थ्रीको पावर माइनस वान छ। ओके, होल डिभाइड बाई के छ? डेल्टा एक्स छ, ठिक छ। अब हामीले के गर्छौँ भने is equal to limit delta x tends to zero. अब अघिको जस्तै जादु भयो कि यहाँ पनि के छ भने यसको पनि पावरमा माइनस वान छ, यसको पनि पावरमा माइनस वान छ, त्यसको मतलब दुइटैको पावर सेम छ अनि बिचमा माइनस साइन छ। हामीले कुन फर्मुला लगाउनेवाला छौँ त? अब मैले यता लेख्छु, हामीले चाहिँ limit x tends to a एक्सको power an minus ए को power n divided by x minus a लाउनेवाला छौँ। त्यो भनेको अगाडिको टर्म, यो पुरै अगाडिको टर्मको पावरमा जे कुरा छ अनि बिचमा माइनस साइन छ अनि पछाडिको टर्ममा पनि त्यही पावर छ भने, जस्तै यहाँ पनि माइनस वान आयो, यहाँ पनि माइनस आयो, बिचमा माइनस साइन छ अनि त्यस्तो छ, अनि तल चाहिँ यो पुरै टर्म तल चाहिँ एक्स माइनस ए छ, तिनीहरूको पावर बाहेक सेम कुरा छ भने हामीले चाहिँ के फर्मुला लाउन सक्छौँ त? एन ए को पावर एन माइनस वान भन्ने फर्मुला लाउन सक्छौँ। भनेपछि हामीसित माथिको कन्डिसन त फुलफिल भइसक्यो, तर तल एक्स माइनस ए छैन क्या, तल डेल्टा एक्स मात्र छ। भनेपछि मैले तल एक्स माइनस ए बनाउँछु। भनेपछि के गर्नु पर्यो? Two x plus delta x plus थ्रीको power minus one भन्ने कुरा जस्ताको त्यस्तै, माइनस टु एक्स प्लस थ्री पनि जस्ताको त्यस्तै, अनि होल डिभाइडेड बाई तल एक्स माइनस ए बनाउनु छ भन्नाले यो पुरै कुरालाई तल पनि सार्नु छ भने मैले के गरेँ? Two x plus delta x plus three गरेँ, यो वाला ब्राकेटमा लेखिदिएँ, माइनस 2x plus 3 गरेँ, जस्ताको त्यस्तै छाड्ने, तर यो पावर छाड्ने होइन, पावर बाहेक जस्ताको त्यस्तै छाड्ने हो। अब तल सुरुमा के थियो? डेल्टा एक्स मात्र थियो, तर अहिले यत्रो कुरा आयो। अब हेरौँ है त, यो यत्रो कुरा के रहेछ त यो भनेको। अब ब्राकेट खोलौँ है, मैले यता लेख्दा देखिन्छ होइन। ओके, ब्राकेट खोलेँ मैले। 2 इन्टु एक्स भनेको 2x plus 2 into x भनेको 2x भयो, अनि बिचको प्लस साइन भयो, अनि 2 इन्टु डेल्टा एक्स भनेको 2 डेल्टा एक्स भयो होइन। भनेपछि ब्राकेट खुल्यो, अनि यताको प्लस 3 जस्ताको त्यस्तै भयो, अनि यता minus 2x plus minus minus 3, bracket खोल्दा है, यो प्लस 3 हो, यो माइनस 3 हो, यो र यो गयो, यो प्लस 2 हो, यो माइनस 2 हो, यो र यो गयो। अघि माथि डेल्टा एक्स मात्र थियो, तर अहिले त 2 डेल्टा एक्स भएछ होइन। यो पुरै कुरा भनेको के रहेछ त? 2 डेल्टा एक्स रहेछ। यो लेख्ने होइन, मैले बुझाउनको लागि साइडमा लेखेँ, यो एकछिनमा काट्छु म। यो पुरै टर्म भनेको के रहेछ? 2 डेल्टा एक्स रहेछ। अघि त डेल्टा एक्स मात्र थियो, अघि यति डेल्टा एक्स मात्र थियो, अहिले यो 2 कहाँबाट आयो? यत्तिकै 2 थप्न मिल्दैन भनेपछि मैले इन्टु 2 भनेर माथि पनि 2 थपिदिने भए। माथि थप्यो भने के हुन्छ? यो 2ले यो 2लाई काट्छ, डेल्टा एक्स नै बाँकी रहन्छ है। भनेपछि यो तलको कुरालाई मैले काटेँ, इन्टु 2 चाहिँ ठिक छ, किनकि यो पुरै कुरा भनेकै 2 डेल्टा एक्स हो क्या होइन। इन्टु 2 चाहिँ जस्ताको त्यस्तै भयो, is equal to. अब यो पुरै टर्ममा के फर्मुला लाग्छ त? यो वाला एन ए को पावर एन माइनस 1, एनको ठाउँमा कति छ? माइनस 1 छ, इन्टु ए को ठाउँमा कति छ? 2x plus 3 छ, 2x plus 3 छ, अनि एन माइनस 1 भनेको माइनस 1 माइनस 1 के यस्तो एन भनेको माइनस 1 छ, अनि माइनस 1 फर्मुलाको भयो, इन्टु 2 चाहिँ यो बाँकी भएको, इन्टु 2 यो बाँकी भएको भने यसलाई मैले कसरी लेख्न सक्छु? 1 इन्टु 2 माइनस 1 इन्टु 2 भनेको माइनस 2, अनि यो भनेको 2x plus 3 minus 1 minus 1 भनेको माइनस 2, पावरमा माइनस 2। यसलाई मैले माइनस 2 माथिको जस्ताको त्यस्तै लेखेँ, अनि 2x plus 3लाई चाहिँ तल पठाइदिएँ भने यो पावरको माइनस 2 प्लस 2 भइदिन्छ। देखिरहेछ? देखिया होइन? अब देखिरहेछ होला होइन। के गरेँ भने यो माइनस 2 जस्ताको त्यस्तै माथि नै राखेँ, अनि 2x plus 3को पावर माइनस 2लाई चाहिँ तल लगिदिएँ। तल लाँदाखेरि यो पावरको माइनस 2 चाहिँ 2 हुन्छ क्या है, माइनस छ भने त्यो प्लसमा चेन्ज हुन्छ। यो अघिको क्वेसनमा पनि यही थियो, योभन्दा अघिको क्वेसनमा पनि यही थियो। अघिदेखि यस्तै टाइपको क्वेसन गरिरहेको छौँ भने तपाईँहरूलाई थाहा भइसक्यो होला अहिलेसम्म चाहिँ। ओके, अब हामीसित क्वेसन नम्बर 10ले के भनेको छ भने ax plus b by x भनेको छ। यो अलिकति हेर्दा कम्प्लेक्स छ। यसलाई चाहिँ हामीले के गर्छौँ भने यो एक्सलाई म यसलाई यसरी लेख्छु कि ax divided by x plus b divided by x। हामीले यस्तो गर्न त पाउँछौँ। यो एक्सले यसलाई पनि डिभाइड गर्छ, यो एक्सले यसलाई पनि डिभाइड गर्छ भने मैले छुट्याइदिएँ। अब यो एक्सले यो एक्सलाई काट्यो, के बाँकी रह्यो? A plus b by x बाँकी रह्यो। मैले यस्तो क्वेसनलाई यस्तो बनाइदिएँ के, ठिक छ नि? त्यति त गर्न पायौँ। भनेपछि अब हामीले के गर्छौँ भने सोल्युसन here भनेरै गर्ने हो। यो माथिको कुरा मैले सोल्युसन here भनेर देखाइनँ। सोल्युसन here भन्ने। अब एफ अफ एक्स भनेको के गर्ने त? ए प्लस बी बाई एक्सलाई मान्ने। यो क्वेसन अब यस्तो भइसक्यो, ए प्लस बी बाई एक्सलाई चाहिँ एफ अफ एक्स मान्ने भनेपछि यसलाई पनि एफ अफ एक्स नमानौँ, अझ के गरौँ? ए जस्ताको त्यस्तै ठिक छ, अनि प्लस बी पनि ठिक छ। यो एक्स माथि जाँदा के हुन्छ? एक्सको पावर माइनस 1 आउँछ के, एक्सको पावर माइनस 1 आउँछ। यसमा कसैलाई डाउट छैन होला होइन? त्यति भएपछि भयो। अब f of x plus delta x निकाल्छौँ हामीले। यो भनेको के हो भने हामीसित यो छ होइन, ए को ठाउँमा ए नै भयो, प्लस बीको ठाउँमा पनि बी नै भयो, एक्सको ठाउँमा के राख्ने? एक्स प्लस डेल्टा एक्स राख्ने भने एक्स प्लस डेल्टा एक्सको पावर के आयो त? माइनस 1 आयो क्या। ठिक छ नि? ठिक छ। अब वेयर भनेर वेयर हामीले के भन्छौँ त? Delta x is small change अथवा स्मल इन्क्रिमेन्ट इन एक्स भन्छौँ। इन भेरिएबल एक्स भन्दा पनि भयो, इन एक्स भन्दा पनि भयो। अब now भन्छौँ, अनि फ्रम डेफिनेसन भन्ने। फ्रम के भन्ने? डेफिनेसन भन्ने। फ्रम डेफिनेसन भनिसकेपछि डेफिनेसनबाट हामीलाई के थाहा छ? Dy by dx is equal to limit delta x tends to 0 f of x plus delta x minus f of x divided by delta x। यो फर्मुला हो है। यो के हो त? यो फर्मुला हो। अब हामीले के गर्छौँ? Is equal to भन्छौँ, अनि limit delta x tends to 0 भनेर गर्छौँ। अब f of x plus delta एक्सको ठाउँमा के राख्ने? F of x plus delta एक्सको यो भ्यालु राखिदिने। कति छ?
ए प्लस बी अनि एक्स प्लस डेल्टा एक्सको पावर माइनस वान छ, हैन। अनि यो माइनस साइन जस्ताको त्यस्तै बिचको, अनि एफ अफ एक्सको ठाउँमा के राख्ने? ए प्लस बीको पावर एक्स माइनस वान। तर यहाँ रङ हुन्थ्यो यसरी लेखा भए, अगाडि माइनस साइन छ भने केमा लेख्ने? ब्राकेटमा लेख्ने के है, किनकि प्लस माइनस पछि गएर यो कुरा माइनस भइदिन्छ के, हैन। होल डिभाइडेड बाई यो डेल्टा एक्स छँदैछ, यो पावरको माइनस वान हो है, यो यसको पावरको माइनस वान हो। अब is equal to हामीले के गर्छौँ त? Limit delta x tends to zero भनेर गर्छु। अनि अब यो ब्राकेट खोलिदिन्छु क्या मैले, यता चाहिँ ए प्लस बी अनि एक्स प्लस डेल्टा एक्सको पावर माइनस वान, ठिक छ। यताको ब्राकेट चाहिँ खोलिदिउँ, minus a plus minus minus बीको power minus one whole divided by delta x। अब यो प्लस ए हो, यो माइनस ए हो, ए माइनस ए भनेको गए, चेट खतम भयो त्यो। Is equal to के गर्ने अब? Limit delta x tends to zero। अब यो कुरा त गइसक्यो हैन, यो कुरा गइसक्यो, मैले अब यसरी मेटाइदिएँ है, यो गयो भनेर, ल यो यसरी मेटाइदिएँ। तपाईँहरू ब्याक गरेर चाहिँ यो स्टेप सार्नु भएको थिएन भने, यदि सार्नुपर्ने हो भने यो चाहिँ सार्नु होला है। ल त्यो कुराहरू काटिसकेँ के। अब यहाँ बी छ, यहाँ पनि बी छ भने मैले बीलाई कमन लिएँ, अनि यहाँ के बाँकी रह्यो त? एक्स प्लस डेल्टा एक्सको पावर माइनस वान बाँकी रह्यो, माइनस यहाँ के बाँकी रह्यो? एक्सको पावर माइनस वान बाँकी रह्यो के, whole divided by delta x त छँदैछ। अब यो बीको त केही काम छैन, यसलाई मैले लिमिटको बाहिर ल्याइदिएँ, लिमिटभन्दा बाहिर ल्याइदिएँ यो कुरालाई हैन, लिमिटभन्दा बाहिर ल्याइदिएँ। अनि यहाँ के छ त अब भनेपछि लिमिटभन्दा बाहिर ल्यायो भने यहाँ के भयो? Limit delta x tends to zero। यहाँ हेर्नु न, अघिको जस्तै भएन, यसको पनि पावरमा माइनस वान छ, यसको पनि पावरमा माइनस वान छ, दुइटैको पावर सेम छ, बिचमा माइनस साइन छ भने हामीले अब के गर्छौँ त? एक्स प्लस डेल्टा एक्सको पावर माइनस वान माथिको जस्ताको त्यस्तै, माइनस एक्सको पावर माइनस वान जस्ताको त्यस्तै, डिभाइडेड बाई तल के गर्छौँ? माथिको कुरालाई सेम सारिदिन्छौँ। माथिको कुरालाई सेम सारे तर पावरको कुरा सारेन है, पावरको कुरा सारेको छैन नि, पावरको कुरा सार्यो भन्ने होइन। अघि डेल्टा एक्स मात्र थियो, अहिले डेल्टा एक्स यति ठुलो कुरा ल्याएँ भनेपछि यो भनेको के हो? X plus delta x minus x हो, यो प्लस एक्स हो, यो माइनस एक्स हो, यो र यो काटिन्छ, डेल्टा एक्स मात्रै बाँकी रहन्छ क्या। अब हामीले एन ए को पावर एन माइनस वान भन्ने फर्मुला युज गर्छौँ। यो भनेको is equal to, ओ देखिँदैन होला, मैले यतापट्टि लेखेँ, यतापट्टि लेखेँ, यतापट्टि लेखेँ है। यो बी अगाडिको जस्ताको त्यस्तै, बी अगाडिको जस्ताको त्यस्तै, अनि फर्मुलाले एन भन्छ सुरुमा, एन भनेको यो पावरमा जे छ माइनस वान छ, इन्टु ए भन्छ, ए को ठाउँमा एक्स छ, एन माइनस वान यसको पावरमा, एनको ठाउँमा माइनस वान छ, माइनस वान फर्मुलाकै भइहाल्यो हैन। यो भनेको के हुन्छ? अब यसको नि माथि लेखेँ मैले, ठाउँ नभएर तल देखिँदैन कि हैन। अब बी इन्टु माइनस वान भनेको माइनस बी भयो, माइनस बी भयो इन्टु यो पुरै कुरा त माइनस बी भइहाल्यो, अनि एक्सको पावर माइनस टू, एक्सको पावर माइनस टू भयो हैन। अब योभन्दा पनि फेरि माथि लेख्छु, यो भनेको अब के भयो त? माइनस बी जस्ताको त्यस्तै भयो, डिभाइडेड बाई यो एक्सको पावर माइनस टू छ नि, यसलाई मैले तल ल्याएँ भने एक्सको स्क्वायर हुन्छ, यही नै आन्सर हो। यो चाहिँ अलिक नबुझिन सक्छ, मैले भनेको हिसाबले हेर्नु होला है, यताको यता स्टेप लगाएको छु। यो एक्सको पावर माइनस टू भनेको वान बाई एक्स स्क्वायर हो कि, तल जाँदाखेरि यो जुन माइनस टू छ यो चाहिँ प्लस टू भइदिन्छ कि है। ओके, अब हामीसित क्वेसन नम्बर वानको 11 छ। यसले के भन्छ भने f of x is equal to एक्सको पावर वान बाई भन्नाले एक्सको पावर वान बाई टू भन्ने क्वेसन हो। हामीले जे पनि क्वेसन देख्छौँ त्यसलाई सोल्युसन here भन्छौँ अनि त्यसलाई एफ अफ एक्स मानिदिन्छौँ कि। भनेपछि एफ अफ एक्स भनेको एक्सको पावर वान बाई टू भयो। त्यो भइसकेपछि अब हामीले के निकाल्छौँ? एक्स प्लस डेल्टा एक्स निकाल्छौँ, f of x plus delta x, जहाँ हामीले एक्सको ठाउँमा के राख्छौँ? एक्स प्लस डेल्टा एक्स राख्छौँ। अरू जस्ताको त्यस्तै हुन्छ, भनेपछि पावरमा वान बाई टू जस्ताको त्यस्तै भयो। अनि यहाँ हामीले एउटा कुरा लेख्छौँ, where delta x is small increment in x भन्छौँ हैन। त्यो भइसकेपछि नाउ भन्ने, अनि फ्रम डेफिनेसन, अब डेफिनेसनबाट हामीलाई के थाहा छ आजको दिनमा? डेफिनेसनबाट हामीलाई dy by dx is equal to limit delta x tends to zero f of x plus delta x minus f of x divided by delta x भन्ने हामीलाई थाहा छ, राइट? यो फर्मुला भयो।
यो थाहा भइसकेपछि is equal to भन्छौँ हामीले, के गर्छौँ? Limit delta x tends to zero भन्छौँ। F of x plus delta एक्सको ठाउँमा f of x plus delta एक्सको यो भ्यालु हालिदिन्छौँ। कति छ? एक्स प्लस डेल्टा एक्सको पावर 1/2 छ, माइनस एफ अफ एक्सको ठाउँमा भ्यालु हाल्छौँ, एक्सको पावर 1/2 छ, एक्सको पावर 1/2 छ, whole divided by del x त भइहाल्यो। Is equal to के गर्छौँ अब? Limit delta x tends to zero। कस्तो अचम्म, यहाँ हेर्नु के भयो, यसको पनि पावरमा 1/2, यसको पनि पावरमा 1/2, दुइटैको पावर सेम छ, बिचमा साइन पनि माइनस छ भने अब माथि जे कुरा छ तल पनि त्यही कुरा लेखौँ। यो कुरा किन गरिरहेको छ भन्ने त थाहा भइसक्यो होला, यो फर्मुला बनाउनको लागि हो। तपाईँहरूले अगाडिको भिडियोहरू राम्ररी भन्नाले अगाडि सल्भ गरेको क्वेसनहरू राम्ररी हेर्नु भएको छैन भने राम्ररी हेर्नु होला है। मैले फर्स्ट नम्बरमा जुन क्वेसन गर्छु त्यो क्वेसनमा चाहिँ सबै कुरा चाहिँ राम्ररी एक्सप्लेन गरेको हुन्छु। अहिले चाहिँ म चाँडो चाँडो गरिरहेको छु, त्यही पनि सबै कुराहरू भन्ने कोसिस गरिरहेको छु है। भने अब माथि जे कुरा छ तल पनि त्यही लेख्ने। माथि के छ? एक्स प्लस डेल्टा एक्स छ, माइनस एक्स छ, तर यो पावरको 1/2 लेख्ने होइन, पावरको 1/2 लेख्ने होइन। अघि डेल्टा एक्स मात्र थियो, अहिले यत्रो कुरा आयो। यो भनेको के हो त? यो एक्स माइनस एक्स भनेको काटिन्छ, डेल्टा एक्स नै बाँकी रहन्छ। फर्मुला के हो त अब? एन ए को पावर एन माइनस वान हो। एनको ठाउँमा कति हुने भयो? 1/2। ए को ठाउँमा एक्स छ, एनको ठाउँमा 1/2 minus one is equal to 1/2 एक्सको power, अब टू एलसिएम लिइदिउँ यता, टू एलसिएम लिएँ मैले। यसको मुनि टू त पहिल्यैदेखि थियो भनेपछि माथि वान नै हुने भयो, माइनस यसको मुनि त केही थिएन अघि होइन, अहिले चाहिँ टू आयो भनेपछि यहाँ के आउने भयो? टू आउने भयो, वान इन्टु टू हुने भयो क्या होइन, त्यसरी बुझ्नु न। Is equal to 1/2 एक्सको power one minus two भनेको minus one divided by two होइन। अब यसलाई चाहिँ मैले कसरी लेख्न सक्छु भने is equal to one divided by two एक्सको power 1/2 तल गएपछि पावरमा जे कुरा छ यो कुरा तल आएपछि के भइदिन्छ? प्लस भइदिन्छ। अब यसलाई अझै मोडिफाई गरेर लेख्ने हो भने यो भनेको 1/2 अनि एक्सको पावर 1/2 भनेको चाहिँ रुट एक्स हो, रुट एक्स हो। पावरमा 1/2 छ भने त्यो चाहिँ स्क्वायर रुट हो कि है, यति चाहिँ बुझ्नु होला। ओके, बुकमा चाहिँ के गरेको रहेछ भने यतिमै चाहिँ रोकिएको रहेछ भनेपछि आन्सर चाहिँ यसलाई नै मान्नु होला। यदि एक्जाममा चाहिँ यसको डेरिभेटिभ चाहिँ यो हुन्छ भनेर प्रुभ गर भन्यो भने चाहिँ तपाईँहरूले चाहिँ यति स्टेपसम्म पनि जानिराख्नु होला है। तर अहिले चाहिँ बुकको आन्सर हेरेँ मैले, यसलाई चाहिँ आन्सर माने रहेछ, यतिसम्म गरेर छोडिदिएछ बुकले है। ओके, अब हामीसित क्वेसन यस्तो छ, के छ भने x plus root under x छ क्या क्वेसन। भनेपछि हामीले जे पनि क्वेसन देख्छौँ त्यसलाई हामीले के गर्छौँ भने सोल्युसन here भन्छौँ, अनि त्यो क्वेसनलाई चाहिँ हामीले f of x is equal to भनेर लेखिदिन्छौँ। F of x equal to के हुने भयो? X plus root under x हुने भयो। Is equal to मैले यसलाई के गरेँ भने एक्स प्लस यो एक्सको पावर रुट हुनु भनेको के हो? पावरमा 1/2 हुनु हो के। रुट हुनु भनेको पावरमा 1/2, स्क्वायर रुट हुनु भनेको पावरमा 1/2 हुनु हो। भनेपछि मैले यसरी यसलाई खोलिदिएँ है। यो बेसिक कुराहरू हो, यो चाहिँ जानिराख्नु होला। अब एफ अफ एक्स गरिसकेपछि हामीले f of x plus delta x पनि निकाल्छौँ। यो भनेको यसमा हामीले के गर्छौँ, जहाँ जहाँ एक्स देख्छौँ त्यता चाहिँ हामीले एक्स प्लस डेल्टा एक्स लेखिदिन्छौँ। भने यहाँ एक्स छ भने यसको ठाउँमा मैले एक्स प्लस डेल्टा एक्स लेखिदिएँ होइन, बिचको यो प्लस साइन प्लस नै भयो। फेरि यहाँ एक्स छ, यसको ठाउँमा पनि के लेख्छौँ? एक्स प्लस डेल्टा एक्स लेख्छौँ, अनि यसको पावरमा पनि 1/2 आउँछ। ठिक छ, जहाँ जहाँ एक्स देखिन्छ त्यहाँ एक्स प्लस डेल्टा एक्स हाल्ने। अनि त्योपछि के भन्ने भने यो डेल्टा एक्स भनेको के हो भनेर बुझाइदिने। Where delta x is small increment भन्नुहोस् अथवा चेन्ज भन्नुहोस्, स्मल इन्क्रिमेन्ट अथवा चेन्ज इन एक्स है। अब त्योपछि के भन्ने भने नाउ भन्ने, अनि फ्रम डेफिनेसन, फ्रम कहाँबाट? डेफिनेसनबाट। डेफिनेसनबाट हामीलाई के थाहा छ भने डिवाई बाई डिएक्स भनेको के हो? डिवाई बाई डिएक्स भनेको के हो? Limit delta x tends to zero f of x plus delta x minus f of x divided by delta x हो कि नै? हो नि, यो फर्मुला हो, यसलाई लेखिदिने के फर्मुला हो, लेखिदिने। Is equal to भन्छौँ, अनि हामीले के गर्छौँ? Limit delta x tends to zero भनेर लेख्छौँ। अनि f of x plus delta एक्सको ठाउँमा f of x plus delta x भनेर के निकालेका छौँ? यो भ्यालु निकालेका छौँ नि, भनेपछि सब्सटिट्युट गरिदिउँ त्यसको ठाउँमा, त्यो भ्यालु लेखिदिउँ होइन।
यति छ यो भ्यालु भनेको हैन, 1/2 छ, यत्रो छ। अनि त्यो पछि यो f of x plus delta एक्सको ठाउँमा हामीले यत्रो भ्यालु लेख्यौँ हैन। अनि त्यसपछि माइनस साइन जस्ताको त्यस्तै हुने भयो। अनि एफ अफ एक्सको ठाउँमा के लेख्नु पर्यो त हामीले? एफ अफ एक्सको ठाउँमा ब्राकेटमा माइनस साइन छ नि त अगाडि, त्यही भएर एफ अफ एक्सको ठाउँमा के लेख्नु पर्यो? एक्स प्लस एक्सको पावर 1/2 लेख्नु पर्यो। किन लेख्नु पर्यो यो? किन लेख्नु पर्यो भन्नुहोस् त? किनकि एफ अफ एक्स भनेको यति छ नि त हैन, एफ अफ एक्सको ठाउँमा त्यो भ्यालु लेखिदिएको। अनि whole divided by delta x त छँदैछ, is equal to भन्छौँ। अब एकछिन ब्राकेटहरू खोलेर हेरौँ है त। Del x tends to 0, यो वाला ब्राकेट खोलौँ, x plus delta x plus यो चाहिँ हामीले कहिले पनि खोल्दैनौँ यस्तो खाले ब्राकेटहरू होल पावरमा भएको, त्यो पनि डेल्टा एक्स छ भित्र अनि त्यसको बाहिर चाहिँ होल पावरहरू छ भने त्यो वाला ब्राकेट खोल्दैनौँ। अनि माइनस माइनस अनि माइनस एक्स भयो यो, अनि प्लस माइनस माइनस एक्सको पावर 1/2 भयो, ठिक छ, whole divided by del x is equal to, देखिरहेको छैन, is equal to limit delta x tends to 0, यस्तो भयो क्या यो। यो प्लस एक्स हो, यो माइनस एक्स हो, ल गयो, खतम गयो है, यो गयो। मैले यसलाई राम्ररी नै काटिदिएँ है, यसरी काटिदिएँ। तपाईँहरूले यो स्टेप ब्याक गर्नु होला, यो कहाँ गयो गायब भयो भन्नु होला। ल यो दुइटा काटिएको है। अब यहाँ हेर्नु न, अब मैले यो पावरमा 1/2 पावरमा 1/2 बिचमा माइनस साइन भएको कुरालाई एक ठाउँमा लेख्छु। त्यो भन्नुको अर्थ यो डेल्टा एक्स र डेल्टा एक्सलाई के गरिदिन्छु मैले, delta x divided by delta x भनेर, यता पनि डेल्टा एक्स छ यता पनि, भन्नाले यो प्लसभन्दा यतापट्टिको साइनलाई पनि यो डेल्टा एक्सले डिभाइड गर्छ, यतापट्टिकोलाई पनि गर्छ भने यतापट्टि के छ त एक्स प्लस डेल्टा एक्सको पावर 1/2 छ माइनस एक्सको पावर 1/2 छ डिभाइडेड बाई डेल्टा एक्स के। मैले छुट्याइदिएँ के, यसलाई पनि डेल्टा एक्स दिइदिएँ, यो पुरै कुरालाई पनि डेल्टा एक्स दिइदिएँ के, यो छुट्याउन पाउँछ नि त हैन, किनकि पछि एलसिएम डेल्टा एक्स नै आउने हो, माथिको कुरा सेम हुने हो नि त हैन। Is equal to गरेँ, अब डेल्टा एक्सले डेल्टा एक्सलाई काट्यो, यसले यसलाई काट्यो भनेपछि 1 बाँकी रह्यो है, यो चाहिँ मल्टिप्लाईवाला हो नि त, 1 बाँकी रह्यो, प्लस प्लस प्लस, अब प्लस गर्ने, अनि त्यो पछि के गर्ने भने यो लिमिट छ नि यो यसलाई पनि दिइदिने के, योसितको लिमिटको काम सकियो, लिमिटलाई यता दिने के। अब limit delta x tends to 0 के छ त यहाँ माथि एक्स प्लस डेल्टा एक्सको पावर 1/2 छ माइनस एक्सको पावर 1/2 छ डिभाइडेड बाई अब एक्स प्लस डेल्टा एक्स छ हैन, भन्नाले पावरमा 1/2 छ, पावरमा 1/2 छ, दुइटैको पावर सेम छ, बिचमा माइनस साइन छ भने माथिको कुरा जस्ताको त्यस्तै तल पनि सारिदिने, माथिको कुरा जस्ताको त्यस्तै, तर पावरमा जे छ त्यो सार्ने होइन। भनेको हामीले अघि भर्खर गरेको यो क्वेसन जस्तै भयो कि नै, एक्सको पावर 1/2 भन्ने क्वेसन जस्तै अघि ठ्याक्कै यही स्टेप आएको थियो कि नै, यता पनि यही स्टेप आएको छ, यता पनि यही स्टेप आएको छ भने मैले के गर्छु, सल्भ नगरिकन अगाडिको वानलाई वान नै लेखेँ। अब यो फर्मुला हाल्ने हो, फर्मुला हालिसकेपछि के आउँछ भन्ने हामीलाई थाहा छ त, 1/2 एक्सको पावर माइनस 1/2 आउँछ भन्ने कुरा हामीलाई थाहा छ, हो कि नै? यही कुरा आउने हो। यो पुरैको भ्यालु कति आउने हो त? अघि पनि यो पुरैको भ्यालु कति आयो, सेम बन्यो नि त क्वेसन त, त्यसको भ्यालु कति आयो, 1/2 एक्सको पावर माइनस 1/2 आएको हो हैन। अब यहाँ एलसिएम लिएको छ कि के गरेको छ, म एकछिन बुकको आन्सर हेर्छु अनि ठ्याक्कै त्यही आन्सर निकालिदिन्छु है त। बुकको आन्सर क्वेसन नम्बर कति हो, क्वेसन नम्बर ओके ठ्याक्कै यही गरेर छोडेको रहेछ भनेपछि यति गरेर छोडिदिनुहोस् है। अनि यो कुरा चाहिँ यति कति भयो भन्नु होला, हामीले फर्मुला लगाएको हो, मैले योभन्दा अगाडिको क्वेसनमा ठ्याक्कै बुझाएको छु। ओके ओके ओके, अब हामीसित क्वेसनमा के छ भने 1 प्लस एक्सको पावर 1/2 छ। अब हामीले सिधै के भन्छौँ, सोल्युसन here भन्ने, ठ्याक्कै के भन्ने, सोल्युसन here भन्ने, अनि यो क्वेसनलाई एफ अफ एक्स मानिदिने, ठिक छ। ओके, त्यो पछि एफ अफ एक्स निकालिसकेपछि हामीलाई f of x plus del x पनि चाहिन्छ। त्यसमा हामीले के गर्छौँ, जहाँ जहाँ एक्स देख्छौँ त्यसको ठाउँमा हामीले के लेख्छौँ, यो वाला ब्राकेट हाले, जहाँ जहाँ एक्स देख्छौँ त्यसको ठाउँमा हामीले एक्स प्लस डेल्टा एक्स लेख्छौँ, अनि पावरमा भएको 1/2 जस्ताको त्यस्तै भयो, यो 1 जस्ताको त्यस्तै छ, प्लस साइन पनि जस्ता त्यस्तै छ, एक्सको ठाउँमा के आयो, एक्स प्लस डेल्टा एक्स आयो, पावरको 1/2 जस्ताको त्यस्तै छ। अनि त्यसपछि हामीले अर्को कुरा के भन्छौँ, where del x is small change अथवा increment, small change in x है, यो फर्मेटै हो, यसरी नै गर्नुपर्छ। अनि नाउ भन्छौँ, अनि फ्रम डेफिनेसन भनेर लेख्छौँ हामीले, फ्रम के भन्छौँ? फ्रम डेफिनेसन। फ्रम डेफिनेसन भनेर फर्मुला के थाहा छ हामीलाई? Dy by dx is equal to limit delta x tends to 0 f of x plus delta x minus f of x divided by delta x। यो फर्मुला हो, ठिक छ? ठिक छ, यो फर्मुला हो है। ओके, यो फर्मुला भइसकेपछि is equal to भन्छौँ हामीले, अनि limit delta x tends to 0, ठिक छ। F of x plus delta एक्सको ठाउँमा के छ? F of x plus delta एक्सको ठाउँमा यो छ नि त, कति छ? वान प्लस ब्राकेटमा एक्स प्लस डेल्टा एक्स छ अनि होल पावरमा 1/2 छ, यता माइनस साइन छ। एफ अफ एक्सको ठाउँमा कति छ? वान प्लस एक्सको पावर 1/2 छ, होल डिभाइडेड बाई कति छ? डेल्टा एक्स छ। अब यस्तो कन्डिसनमा, कस्तो कन्डिसनमा ब्राकेट खोल्ने कि नखोल्ने भन्ने कुरा चाहिँ कसरी हेर्ने भने, यदि तिनीहरूको होल पावरमा कुनै कुरा दिएको छ, होल पावरमा 2 होस् या 3 होस्, जे पनि छ भने हैन, यदि ठुलो टर्मको पावरमा धेरै कुरा छ भन्नाले यस्तो के, यदि हामी ब्राकेटमा कुनै कुरा थियो, जस्तै एएक्स प्लस बी थियो हैन, यति मात्र थियो, यसको पावरमा केही थिएन भने चाहिँ हामी ब्राकेट खोल्थ्यौँ। तर पावरमा कुनै पनि कुरा छ, मानौँ एन छ, एन जे पनि हुनसक्छ, 1 2 3 4 5 6 -1 -2 हैन, त्यो छ भने चाहिँ हामीले ब्राकेट खोल्दैनौँ के यस्तो बेला। भनेपछि हामीले के हेर्छौँ त? सिधै दुइटैको पावर हेर्छौँ। यसको पावरमा पनि 1/2 छ, यसको पावरमा पनि 1/2 छ, बिचमा माइनस साइन छ के। भनेपछि माथि जे कुरा छ तल पनि त्यही कुरा लेख्ने। माथि अहिले एकछिनको लागि माथिको कुरा त जस्ताको त्यस्तै लेखिहाल्नु पर्यो हैन, माथिको कुरा त जस्ताको त्यस्तै लेखिरहेको छु मैले हैन, लेखी पनि सकेँ। अब तल के लेख्ने भन्ने कुरा हो, तल पनि माथिको कुरा जस्ताको त्यस्तै लेख्ने, 1 plus x plus delta x ठ्याक्कै लेखेँ मैले, तर पावरको 1/2 लेख्ने होइन, पावरमा जे छ त्यो लेख्ने होइन, बिचको माइनस साइन पनि जस्ताको त्यस्तै लेखेँ, ब्राकेटको 1 प्लस एक्स पनि जस्ताको त्यस्तै लेखेँ, तर पावरको 1/2 लेख्ने होइन। अब अघि डेल्टा एक्स मात्रै थियो, अहिले डेल्टा एक्सको ठाउँमा यत्रो कुरा लेख्ने भन्ने सवाल त आयो होला नि त, चेक गरौँ न। अब अघि डेल्टा एक्स मात्र थियो, अहिले मैले यत्रो कुरा लेखेँ। अब ब्राकेट खोल्छु है म, यसको पावरमा केही छैन, पावरमा केही छैन, यसको पनि पावरमा केही छैन भने हामीले ब्राकेट खोल्छौँ यस्तो कन्डिसनमा है। भने यता 1 छ प्लस यता एक्स हुने भयो, प्लस यता डेल्टा एक्स हुने भयो, डेल्टा एक्स, यता -1 हुने भयो, प्लस माइनस माइनस एक्स हुने भयो। यो प्लस 1 हो, यो -1 हो, यसले यसलाई काट्छ, यो प्लस एक्स हो, यो माइनस एक्स हो, यसले यसलाई काट्छ, बाँकी रहने भनेको डेल्टा एक्स हो। भने माथि डेल्टा एक्स थियो, तल पनि बाँकी रहने त डेल्टा एक्सै रहेछ। यो जत्रो लामो देखाए पनि यो के फरक परेन। भनेपछि is equal to हामीलाई फर्मुला के थाहा छ त यसको बेला? एन ए को पावर एन माइनस 1 हो, एनको ठाउँमा कति छ? 1/2 छ, इन्टु ए को ठाउँमा कति छ? 1 प्लस एक्स छ, 1 प्लस एक्स छ, एनको ठाउँमा कति छ? 1/2 छ, फर्मुलाको -1 ठिक छ, is equal to अब हामीले 1/2लाई जस्ताको त्यस्तै लेख्यौँ, यता 1 प्लस एक्स पनि ठिक छ, यता मैले 2लाई एलसिएम लिएँ, 2लाई एलसिएम लिएँ, यता 1 अनि यता 1 इन्टु 2 भनेपछि 2 हुने भयो। यो चाहिँ एलसिएम लिएको है, यो सल्भ गरेँ मैले। Is equal to यो भनेको 1/2 अनि 1 प्लस एक्सको पावर देखिरहेछ, ओके, 1/2 1 प्लस एक्सको पावर 1 माइनस 2 भनेको -1/2 भयो। अब बुकले यो यतिमै आन्सर छोडाएको छ कि के गरेको छ भन्ने कुरा हो, म चेक गर्छु है। कति नम्बरको हो यो? एक्सआइआई 13 नम्बरको होइन। ओके, ठ्याक्कै यतिमै छोडेको रहेछ, भनेपछि यति नै आन्सर भयो हाम्रो। ओके, हामीले अब छोडिदिने भयौँ है त। ओके, अब हामीसित क्वेसन नम्बर 14मा के छ भने यस प्रकार छ। हामीले के गर्छौँ, सुरुमा क्वेसन हेर्ने बित्तिकै यसलाई एफ अफ एक्स बनाउने के, यसलाई अहिले मोडिफाई गर्ने जस्तो छ भन्नाले मोडिफाई गर्न सकिने जस्तो छैन कि यो क्वेसन सिधै सिम्पलमा दिएको छ। भनेपछि सोल्युसन here भन्छौँ, यो क्वेसनलाई हामीले एफ अफ एक्स भन्छौँ अनि एफ अफ एक्स भनेको 2x plus 3को पावर 1/2। क्वेसनलाई हामीले एफ अफ एक्स मानिदियौँ। अब एफ अफ एक्स आइसकेपछि हामीलाई f of x plus delta x पनि निकाल्नुपर्छ, जहाँ हामीले के गर्छौँ, जहाँ जहाँ एक्स देख्छौँ त्यसको ठाउँमा एक्स प्लस डेल्टा एक्स हाल्छौँ, प्लस 3 जस्ताको त्यस्तै भयो, पावरमा 1/2 पनि जस्ताको त्यस्तै भयो। अनि वेयर भन्ने, वेयर भनेर के लेख्ने, delta x is small change अथवा इन्क्रिमेन्ट इन भेरिएबल एक्स भन्नुहोस् अथवा सिधै एक्स लेखे पनि फरक परेन। नाउ भन्ने अनि फ्रम डेफिनेसन भनेर लेख्ने, फ्रम कहाँबाट, फ्रम डेफिनेसन।
डेफिनेसनबाट हामीलाई के थाहा छ? थाहा छ, फर्मुला थाहा छ नि। डिवाई बाई डिएक्स भनेको के हो? Limit delta x tends to 0 f of x plus delta x minus f of x divided by delta x हो नि त, होइन र? Is equal to भन्छौँ अनि limit delta x tends to 0 त ठिक छ। F of x plus delta एक्सको ठाउँमा f of x plus delta एक्सको यो भ्यालु हालिदिन्छौँ। कति छ? 2 छ, राइट? 2 छ, सानोवाला ब्राकेट अगाडि चाहिँ ठुलोवाला हालेँ, 2 छ। अनि यता के भयो? एक्स प्लस डेल्टा एक्स भयो, प्लस 3 भयो, होल पावरमा 1/2 भयो, ठिक छ नि? 1/2 भयो, माइनस साइन जस्ताको त्यस्तै। अनि एफ अफ एक्सको ठाउँमा एफ अफ एक्सको भ्यालु कति छ? 2 एक्स प्लस 3 छ, पावरमा कति छ? 1/2 छ, whole divided by delta x छ, हैन? अनि तल के गर्ने? Limit delta x tends to 0। मैले अघि भन्छ कि पावरमा कुनै पनि कुरा छ भने हामीले ब्राकेट खोल्नतिर लाग्ने होइन। पावरमा यसको पनि 1/2 छ, यो ब्राकेट खोल्नतिर लाग्ने होइन। हामीले के गर्छौँ? दुइटैको पावर हेर्छौँ, 1/2 1/2 दुइटैको पावर सेम छ, बिचमा माइनस साइन छ भने माथि जे कुरा छ पहिलो त माथिको कुरालाई त जस्ताको त्यस्तै लेख्नै पर्यो, हैन? माथिको कुरालाई त जस्ताको त्यस्तै लेख्नु पर्यो। अब हामी डिभाइड बाई डेल्टा एक्सको ठाउँमा चाहिँ के लेख्छौँ भने यो माथिको कुरा जस्ताको त्यस्तै लेख्छौँ कि 2 अनि x plus delta x plus 3 पनि ब्राकेट पनि एउटै हालिदिउँ, पावरको 1/2 लेख्ने होइन, माइनस लेख्ने, ब्राकेटमा 2 एक्स प्लस 3 लेख्ने। एक्सको पावर एन माइनस ए को power n divided by x minus 1 वाला फर्म बनाएँ क्या मैले, बनाएँ कि नै? बनाएँ नि। तर यहाँ हेर्नु न, अब सुरुमा डेल्टा एक्स मात्र थियो, अहिले मैले यत्रो कुरा लेखेँ। अब यसले केही चेन्ज पाऱ्यो कि नै, एउटा रफ साइडमा लेख्ने के है त। यो ब्राकेट खोलेर हेरौँ है, 2 इन्टु एक्स भनेको 2 x plus 2 into delta x भनेको 2 डेल एक्स प्लस यो 3 जस्ताको त्यस्तै minus 2 x plus minus minus 3, यो प्लस 3 हो, यो माइनस 3 हो, गयो। यो 2 एक्स हो, यो माइनस 2 एक्स हो, यो पनि गयो। अघि डेल्टा एक्स मात्रै थियो, अहिले 2 डेल्टा एक्स आयो के। यो पुरै कुरा भनेको के रहेछ? 2 डेल्टा एक्स रहेछ। अघि डेल्टा एक्स मात्रै थियो, अहिले 2 डेल्टा एक्स भयो भने इन्टु 2 गर्नु पर्यो माथि, किनकि 2 डेल्टा एक्सको 2 यो 2ले काट्छ अनि डेल्टा एक्स नै बाँकी रहन्छ। भने ठ्याक्कै यो कन्डिसन बनाइसक्यौँ हामीले। यो कन्डिसन भएपछि फर्मुला के हो? एन ए को पावर एन माइनस 1 हो। फर्मुला लगाउँ, एनको ठाउँमा 1/2 छ, ए को ठाउँमा कति छ? 2 एक्स प्लस 3 छ, 2 एक्स प्लस 3 छ। अनि एनको ठाउँमा कति छ अरे? 1/2 छ, माइनस 1 त यो फर्मुलाकै भयो, हैन? अब यो सल्भ गरेपछि कति आउँछ? 1/2, यता चाहिँ 2 एक्स प्लस 3, अनि यो 1/2 हो, यो 1/2 हो भने तल 2 एलसिएम भयो, यता 1 नै हुने भयो, यता 2 जाने भयो। यो त आउँछ होला, मैले यो भनिराख्नु पर्दैन होइन, म्याथ लिनु भएको छ भने यति त आइहाल्छ नि। Is equal to अब यहाँ कति हुने भयो त? 2 एक्स प्लस 3 हुने भयो, हैन? अनि यता 1 माइनस 2 भनेको माइनस 1 डिभाइडेड बाई 2, अनि यता चाहिँ 1/2 त छँदैछ, यो 1/2 भयो। अब क्वेसन एक हाम्रो बुकले के गरेको छ आन्सर हेरौँ है त। एक्सआइभी के भने झन्नै झन्नै हेर्नु न यहाँ। ओके, यतिमा त हामीले फर्मुला लगायौँ है, आन्सर नहेरे भए त जाने रहेछ त अहिले। ओके, यतिमा चाहिँ हामीले फर्मुला लगायौँ अनि यो यति भयो, अनि यो इन्टु 2 त लेख्नै बिर्सेछु नि त मैले, इन्टु 2 लेख्न बिर्सेछु है, sorry for that. Into 2, यता पनि इन्टु 2 लेख्न बिर्सेछु, यता पनि इन्टु 2 हुने भयो। अब यो 2ले यो 2 काट्ने भयो, के बाँकी रहने रहेछ त? 2 एक्स प्लस 3 को पावर माइनस 1/2 रहने रहेछ। यही नै आन्सर है। अहिले झन्नै गइसकेको थिएँ मैले, 2 लेख्न बिर्सेको रहेछ यता तलतिर, ठिक छ नि? ओके, सक्यो। ओके गाइज, अब हामीसित यो क्वेसन छ, यसमा चाहिँ अलि ध्यान दिनु होला है, नबुझ्न पनि सक्नुहुन्छ, but I will try my best, बुझाउँछु नि म। ओके, सोल्युसन here, क्वेसन देख्ने बित्तिकै के गर्ने रे, यसलाई एफ अफ एक्स मानिदिने। ठ्याक्कै माने मैले एफ अफ एक्स कति छ? 1 प्लस एक्स स्क्वायर पावरमा 1/2, ठिक छ, ठिक छ। अनि त्यसपछि यसलाई मैले f of x plus delta x भने निकाल्नु पऱ्यो नि त। यसमा हामीले के गर्छौँ भने 1 प्लस एक्सको ठाउँमा चाहिँ एक्स प्लस डेल्टा एक्स लेखिदिन्छौँ क्या, त्यसको होल स्क्वायर अनि यसको पनि 1/2, ठिक छ। अनि यता हामीले लेख्छौँ where del x is small change स्मल चेन्ज इन एक्स भनेर लेख्छौँ, स्मल चेन्ज इन एक्स भनेर लेख्छौँ। त्यो पछि हामीले के लेख्छौँ? We know अथवा नाउ भन्छौँ हैन, we know from definition अथवा now from definition जे भनेर लेख्दा पनि भयो। Now from definition अथवा we know from definition के थाहा छ हामीलाई? Dy by dx भनेको के हो त? Limit delta x tends to 0 अनि के हो त? F of x plus delta x minus f of x divided by delta x हो। अनि त्यो पछि मैले लिमिट डेल्टा एक्स टेन्स टुलाई चाहिँ जस्ताको त्यस्तै लेखेँ, अनि f of x plus delta एक्सको ठाउँमा चाहिँ के लेख्ने? F of x plus delta एक्सको यो भ्यालु लेख्ने के कति छ त भ्यालु? 1 प्लस ब्राकेटमा एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर छ अनि पावरमा 1/2 छ, यता माइनस साइन जस्ताको त्यस्तै भयो। अनि एफ अफ एक्सको ठाउँमा कति लेख्ने? 1 प्लस एक्स स्क्वायरको पावरमा 1/2 हैन। एफ अफ एक्सको ठाउँमा एफ अफ एक्सको भ्यालु लेखेँ, f of x plus delta एक्सको ठाउँमा f of x plus delta एक्सको value लेखेँ अनि whole divided by delta x जस्ताको त्यस्तै भयो। Is equal to गर्छौँ। अब हामीले के गर्छौँ त? Limit delta x tends to 0। अब यस्तो के हैन, यसको पनि पावरमा कुनै न कुनै कुरा छ, यसको पनि पावरमा कुनै न कुनै कुरा छ भने हामीले पावर यो ब्राकेट खोल्ने कोसिस नै गर्दैनौँ। हामीले सिधै के हेर्छौँ? दुइटैको पावर हेर्छौँ। 1/2 1/2 दुइटाको पावर सेम रहेछ, बिचमा साइन पनि माइनस छ, हो कि नै? बिचमा साइन पनि माइनस छ, देखिरहेछ। ओके, त्यो भइसकेपछि हामीले के गर्छौँ त? माथि जे कुरा छ तल पनि त्यही कुरा लेख्छौँ, त्यही गरौँ न त है, किनभने हामीलाई त फर्मुला बनाउनु छ। एक्सको पावर एन माइनस ए को power n divided by x minus a भन्नेवाला formula हैन। भनेपछि माथिको कुरालाई मैले जस्ताको त्यस्तै लेखेँ, डिभाइडेड बाई तल पनि त्यही कुरा सार्छु के, ब्राकेट पनि same 1 plus x plus delta एक्सको होल स्क्वायर, योवाला होल स्क्वायर चाहिँ लेख्ने हो है, यो सेम भएकोवाला चाहिँ नलेख्ने हो। 1/2 छ, यसको पनि 1/2 छ, त्योवाला स्क्वायर चाहिँ नलेख्ने हो। बिचको माइनस साइन जस्ताको त्यस्तै भयो अनि यताको ब्राकेटमा 1 प्लस एक्स स्क्वायर भयो। के भयो? 1 प्लस एक्स स्क्वायर भयो। यो भइसकेपछि अब चेक गर्नुपर्छ क्या। अब यहाँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ ध्यान दिएर हेर्नु होला, मैले यो पेजमा गर्छु है। ओके, यहाँ धेरैजनाको मिस्टेक हुन्छ। हाम्रो अघि डेल्टा एक्स मात्रै थियो, यसमा कसैले पनि नाइ भन्दैन, अघि डेल्टा एक्स मात्र थियो, मैले डेल्टा एक्सको ठाउँमा यत्रो कुरा लेखेँ हो नि त। अब यो कुरा चेक गरौँ है त। यो कुरा यो कति छ? 1 प्लस एक्स प्लस डेल्टा एक्सको होल स्क्वायर अनि माइनस यता पनि ब्राकेटमा 1 प्लस एक्स स्क्वायर छ है। यही कुरा लेखे हो मैले। अब यो ब्राकेटहरू खोलेर हेरौँ है त। 1 जस्ताको त्यस्तै भयो, प्लस यो भनेको ए प्लस बीको होल स्क्वायर जस्तो छ नि त। फर्मुला के हो त? A square plus 2ab plus बीको होल स्क्वायर हो नि त। यसमा त कसैले नाइ भन्नुहुन्न। ए को ठाउँमा एक्स छ, बीको ठाउँमा डेल्टा एक्स छ हैन, फर्मुला लगाइदिएँ। अब minus 1 plus minus minus x square, ठिक छ। यो प्लस 1 हो, यो माइनस 1 हो, यसले यसलाई काट्छ। यो प्लस एक्स स्क्वायर हो, यो माइनस एक्स स्क्वायर हो, यसले यसलाई काट्छ, राइट। अब यिनीहरू त काटिँदैन भनेपछि अब के बाँकी रह्यो त? 2x dot delta x into है, into delta x plus delta एक्सको होल स्क्वायर बाँकी रह्यो नि त। अब यस्तो गरौँ न, यसमा पनि डेल्टा एक्स छ, यसमा पनि डेल्टा एक्सको होल स्क्वायर भनेको delta x into delta x हो भने यसमा पनि डेल्टा एक्स छ। अब हामीले डेल्टा एक्सलाई कमन लिन्छौँ। यहाँ के बाँकी रह्यो? 2x बाँकी रह्यो, प्लस यहाँ डेल्टा एक्सको होल स्क्वायर थियो, एउटा एक्स अगाडि गयो, यता एउटा एक्स मात्र, एउटा डेल्टा एक्स मात्र बाँकी रह्यो हैन। एउटा डेल्टा एक्स अगाडि गयो, यता एउटा डेल्टा एक्स मात्र बाँकी रह्यो, यति कमन लिन त आउँछ। अब यहाँ हेर्नु न, अघि डेल्टा एक्स मात्र थियो, अहिले यो पुरै कुरा भनेको के रहेछ? डेल्टा एक्स ब्राकेटमा 2x plus delta x रहेछ भने अघि डेल्टा एक्स मात्रै थियो, अघि डेल्टा एक्स मात्रै थियो, यो भनेको त नयाँ आएको कुरा हो नि त, यो भनेको त नयाँ आएको कुरा हो भने यसलाई क्यान्सल गराउन इन्टु भन्छौँ अनि यो नयाँ आएको कुरा 2x plus delta एक्सलाई हामीले के गर्छौँ? माथि मल्टिप्लाई गर्छौँ, किनकि यो पुरै कुरा भनेको त, यो पुरै कुरा भनेकै यो कुरा हो नि त। जस्तै यसको ठाउँमा के हो त? Delta x 2x plus delta x हो नि त हैन। यो पुरै कुरालाई सल्भ गर्ने हो भने आउने त यो हो भने अघि डेल्टा एक्स मात्र थियो, अघि डेल्टा एक्स मात्रै थियो, यो कुरा त हामीले यत्तिकै थपेका रहेछौँ, यत्तिकै थप्न मिलेन, यसलाई इन्टु भनेर मल्टिप्लाई गर्नु पर्यो, किनकि पछि गएर यो कुरालाई यो कुराले काट्छ, डेल्टा एक्स नै बाँकी रहन्छ है। त्यही भएर यो कुरालाई अहिले लेख्ने होइन है, मैले बुझाउनको लागि लेखेँ हो, मैले के काटिदिएँ है।
अब त्यो भइसकेपछि अब यसमा हामीले फर्मुला लाउँछौँ। फर्मुला के हो? एन ए को पावर एन माइनस वान हो। एनको ठाउँमा कति छ? 1/2 छ। ए को ठाउँमा कति छ? वान प्लस एक्स स्क्वायर छ। बुझ्नु भएन भने पछाडि गएर ब्याक गरेर हेर्नु होला है। अनि एन भनेको 1/2, माइनस वान जस्ताको त्यस्तै। अब इन्टु टु एक्स त जस्ताको त्यस्तै भयो। यसलाई मैले छुट्टै लिमिट दिने हो भने, अहिले दिएन, ठाउँ छैन होइन, छुट्टै लिमिट दिने हो भने टु एक्स जस्ताको त्यस्तै हुन्छ। डेल एक्सको ठाउँमा के हाल्ने? जेरो हालिदिने। डेल एक्सको ठाउँमा जेरो हाल्यो भने यता टु एक्स नै बाँकी रह्यो, ठिक छ नि? ओके, अब यो भइसकेपछि यो टूले यो टूलाई काट्यो, एक्स मात्र बाँकी रह्यो। मैले काटेर देखाएन, बुझ्नु होला है। यो टूले यो टूलाई काट्यो, यो टूले यो टूलाई काट्यो। अब वान प्लस एक्स स्क्वायर जस्ताको त्यस्तै, यो भनेको कति हुन्छ? माइनस वान बाई टू हुन्छ है। यो सल्भ गऱ्यो भने माइनस वान बाई टू हुन्छ। कसरी हुन्छ भने 1/2 माइनस वान छ, यता टू एलसिएम आउँछ, यता वान, यता माइनस टू जाने भयो होइन। अनि वान माइनस टू भनेको माइनस वान भयो, डिभाइड बाई टू छँदैछ होइन। अनि इन्टु यो टूले यो टू काटिसक्यो भने एक्स मात्र बाँकी छ, भनेपछि माथि एक्स बाँकी छ, डिभाइडेड बाई यो कुरालाई मैले तल लाने हो भने यो भनेको के हुन्छ? वान प्लस एक्स स्क्वायरको पावर अहिले माइनस वान बाई टू छ, तल गएर वान बाई टू हुन्छ, प्लस वान बाई टू हुन्छ क्या तल गएपछि है। देखिया छ कि छैन? ओके, अब यो एक्स माथिको जस्ताको त्यस्तै भयो, यसको पावरमा वान बाई टू छ नि त, यो माइनस वान बाई टूलाई मैले प्लस गराउन यसलाई तल लेखिदिएँ, वान प्लस एक्स स्क्वायरको पावर वान बाई टू भनेर लेखिदिएँ। अब मैले के भनेको थिएँ भने कुनै पनि कुराको पावरमा वान बाई टू छ भने त्यो भनेको स्क्वायर रुट हो, त्यो भनेको स्क्वायर रुट हो भनेपछि रुट अन्डर भयो। जस्तै एक्सको पावर वान बाई टू भनेको के हो? रुट अन्डर एक्स हो नि त। त्यसै गरी यसको पनि पावरमा वान बाई टू आएको छ भने यसको पनि root under one plus x square भयो। बुझ्नुभयो होला, बुझ्नु भएको छैन भने ब्याक गरेर सुरुदेखि हेर्नु होला है यो क्वेसन। Okay done. Okay, हामीसित क्वेसनमा के छ? वान बाई एक्सको पावर वान बाई टू छ होइन। सजिलो क्वेसन छ एकदमै, अब यस्तो क्वेसन त होइन। सोल्युसन here भन्ने हामीले यस्तो गरिदिउँ न, यसलाई मैले के गरेँ भने यो एक्सलाई मैले माथि लगेँ भने यसको पावरमा वान बाई टू छ भने पावरको 1/2 माइनस वान बाई टू भइदिन्छ कि माथि लाँदाखेरि पावर चेन्ज हुन्छ। यो ल अफ इन्डिसेस हो है, केही डाउट छैन यसमा। वान बाई एक्सको पावर वान बाई टू थियो, मैले माथि लगेँ, पावरमा माइनस वान बाई टू आयो, फरक केही छैन। भने एफ अफ एक्स भनेर मैले केलाई माने त? एक्सको पावर माइनस वान बाई टूलाई माने। अब f of x plus delta x भन्छु मैले, राइट? त्यो भनेको एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स लेख्ने के, ठिक छ नि? अनि पावरमा माइनस वान बाई टू छ, ठिक छ। ओके, अब यहाँ के गर्ने? Where delta x is small, small के चेन्ज अथवा इन्क्रिमेन्ट है, चेन्ज इन एक्स भनेपछि अब मैले के गर्छु? नाउ भन्छु अनि फ्रम डेफिनेसन भन्छु। फ्रम के भन्छु? डेफिनेसन भन्छु। फ्रम डेफिनेसन भन्छु। अनि त्यो पछि के गर्छु भने limit delta x tends to zero गर्छु। फर्मुला थाहा छ नि त हामीलाई। ओ sorry, dy by dx equal to delta x tends to zero f of x plus delta x minus f of x divided by delta x. Okay, अब यो भनेको limit delta x tends to zero त भइहाल्यो, अनि f of x plus delta एक्सको ठाउँमा यो भ्यालु लेख्छौँ। कति छ? एक्स प्लस डेल्टा एक्सको पावर माइनस वान बाई टू छ f of x plus delta एक्सको भ्यालु। माइनस साइन जस्ताको त्यस्तै, एफ अफ एक्सको ठाउँमा कति छ? एक्सको पावर माइनस वान बाई टू छ, एक्सको पावर माइनस वान बाई टू छ, डिभाइड बाई डेल्टा एक्स जस्ताको त्यस्तै is equal to limit delta x tends to zero। क्या सजिलो, फेरि हेर्नु न, यसको पनि पावरमा माइनस वान बाई टू छ, यसको पनि पावरमा माइनस वान बाई टू छ होइन। अनि बिचमा माइनस साइन छ भने हामीले के गर्छौँ? माथि जे कुरा छ तल पनि त्यही लेख्छौँ, भनेको यस्तो के यस्तो गर्छौँ। यो किन गर्छौँ चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला, किनकि हामीलाई एक्सको पावर एन माइनस ए को power n divided by x minus a भन्ने फर्ममा लानु छ, किनकि यसको फर्मुला के हो? एन ए को पावर एन माइनस वान हो नि त होइन। भनेपछि अब एक्सको पावर एन भने जस्तै एक्सको ठाउँमा एक्स प्लस डेल्टा एक्स छ, त्यसको पावर माइनस वान बाई टू छ, बिचमा माइनस साइन छ, ए को ठाउँमा एक्स छ, त्यसको ठाउँमा पनि एनको ठाउँमा कति छ? माइनस वान बाई टू छ, एन एन छ भने जस्तै यता पनि पावर सेम सेम छ, बिचमा साइन पनि माइनस छ भने यता एक्स छ यता ए छ, बिचमा माइनस साइन छ, यता एक्स छ यता ए छ, बिचमा माइनस साइन छ भने माथिको कुरा जस्ताको त्यस्तै तल आउनु पर्यो। ठ्याक्कै तल ल्याइदिएँ मैले।
माइनस एक्स पनि लेखेँ, तर पावरको -1/2 लेख्नु भएन, ठिक छ नि। जस्तै यहाँ पनि पावरमा एन लेखेको छैन नि त, त्यो पावरको टर्म बाहेक सबै लेखाएको छ नि त, होइन। यो गरिसकेपछि यो भनेको अघि डेल्टा एक्स मात्र थियो, हामीले यत्रो थप्यौँ भनेपछि यो एक्स हो, यो माइनस एक्स हो, यसले यसलाई काट्छ, डेल्टा एक्स नै बाँकी रहन्छ। भने फर्मुला के हो? एन ए को पावर एन माइनस वान हो। एनको ठाउँमा कति छ? -1/2 छ, राइट। ए को ठाउँमा कति छ? एक्स छ। एनको ठाउँमा कति छ अरे? -1/2 छ, अनि यता माइनस वान त भइहाल्यो। यो भनेको के हुने भयो त? -1/2 ठिक छ, एक्स पनि ठिक छ। यो भनेको -1 minus two divided by two, LCM लिइसकेपछि यो त आउँछ होला यार, मैले गरेर राख्नु पऱ्यो, माइन्ड नगर है गाइजहरू, यो आउँछ होला तिमीहरूलाई, आइहाल्छ नि यो त। एक्सको पावर यो भनेको -1 माइनस टू भनेको -3 divided by two भयो। अब बुकमा यत्तिकै छोडेको छ कि कति गरेको छ भन्ने हो, किनकि तिमीहरूले आन्सर मिलेन के भयो यस्तो भन्न नपरोस्। कति नम्बरको? एक्सभिआई 16 नम्बरको आन्सर। ओके, 16 नम्बरको आन्सरमा के गरेको छ भने बुकमा चाहिँ यो माथिको -3/2लाई प्लस गराउनको लागि त्यसलाई तल लगिदिएको छ भने -1/2, -1/2 त ठिक छ, अनि एक्सको पावर 3/2 तल आउने भयो। माथि -3/2 थियो, तल आउँदाखेरि 3/2 हुन्छ। जस्तै अघि यता माथि -1/2 छ नि त, तल जाँदाखेरि 1/2 हुने त हो। हामीले पनि अघि तल 1/2 थियो, प्लस थियो, माथि लाँदाखेरि माइनस गऱ्यो भने त एउटै कुरा है। ओके, बुझिन्छ होला है। ओके, अब हामीसित क्वेसन नम्बर 17मा के छ भने सोल्युसन here गरौँ पहिला। ए सोल्युसन, ल सोल्युसन here गर्ने। हामीले चाहिँ के गर्छौँ भने जे पनि क्वेसन छ त्यसलाई हामीले एफ अफ एक्स मानिदिन्छौँ। एफ अफ एक्स भनेको के भयो त? 1 बाई 1 माइनस एक्सको पावर 1/2 क्वेसन हो है यो, is equal to, मैले यसलाई चाहिँ एकैछिन मोडिफाई गरेँ किनकि यो तलको कुरालाई मैले माथि लान चाहेँ कि के गर्छु भने वान माइनस एक्सको पावर तल 1/2 थियो पावरमा, भनेपछि माथि गएपछि -1/2 हुने भयो पावरमा, होइन। पावर जे पनि छ माथि गएपछि त्यसको अगाडि माइनस आउने भयो। जस्तै अहिले पावरमा वान माइनस एक्सको पावर -2 भनेको भए माथि जाँदा वान माइनस एक्स पावरमा टू हुन्थ्यो कि है, ठिक छ। यो भइसकेपछि हामीले निकाल्छौँ एक्स प्लस डेल्टा एक्स निकाल्छौँ, जहाँ हामीले के गर्छौँ, जहाँ जहाँ हामीले एक्स देख्छौँ त्यहाँ हामीले एक्स प्लस डेल्टा राखिदिन्छौँ नि, होइन। यहाँ वान छ, ठिक छ, वान नै लेख्यौँ। यहाँ माइनस छ, ठिक छ, माइनस नै लेख्यौँ। यहाँ एक्स देख्यौँ नि, अट्याक हानिदिने के, के लेख्ने एक्सको ठाउँमा? एक्स प्लस डेल्टा एक्स लेखिदिने, होइन। ब्राकेट अफ हानौँ, पावरको -1/2 भने सेम लेखिदिउँ, होइन। अनि यहाँ चाहिँ के लेख्छौँ हामीले, where delta x is small, small क्या, very small change in x, ठिक छ नि। ओके, अब नाउ भन्ने अथवा we know जे भन्दा पनि भयो, नाउ भन्ने। अनि फ्रम डेफिनेसनबाट हामीलाई के थाहा छ, dy by dx equal to के हुन्छ, limit delta x tends to 0 f of x plus delta x minus f of x divided by delta x। Formula हो नि त यो त, होइन, थाहा भइहाल्छ नि। यो भनेको अब limit delta x tends to 0, ठिक छ, f of x plus delta एक्सको ठाउँमा योवाला कति छ त value, one minus x plus delta एक्सको पावर -1/2 छ, ठिक छ नि, ठिक छ। बिचको माइनस साइन जस्ताको त्यस्तै भयो। एफ अफ एक्सको ठाउँमा के लेख्ने त, भ्यालु लेख्ने, वान माइनस एक्सको पावर -1/2 है। एफ अफ एक्स भनेको यही हो नि त। अनि whole divided by del x, ठ्याक्कै क्या, ठ्याक्कै। फेरि यहाँ हेर्नु न कस्तो भयो भने यसको पनि पावरमा -1/2 छ, यसको पनि पावरमा -1/2 छ, दुइटैको पावर सेम छ, बिचमा माइनस साइन छ, ठिक छ। भनेपछि माथि जे कुरा छ तल पनि त्यही कुरा बनाउँछौँ हामीले। Limit delta x tends to 0, तल भनेको यो डेल्टा एक्सको ठाउँमा पनि त्यही बनाउँछौँ भने हो है, त्यो सेकेन्ड स्टेपमा गर्छौँ हामीले। भनेपछि माथिको कुरा त जस्ताको त्यस्तै हुने भयो, होइन, न्युमिरेटरको कुरा त जस्ताको त्यस्तै हुने भयो, डिनोमिनेटर चाहिँ हामीले बनाउँछौँ अब है। यो ठिक छ, ठिक छ। माथिको कुरा जस्ताको त्यस्तै सार्ने, ब्राकेटमा वान माइनस के छ, एक्स प्लस डेल्टा एक्स छ, ठ्याक्कै सार्दे, पावरको -1/2 ल्याउने होइन है, यो माइनस साइन पनि जस्ताको त्यस्तै, ब्राकेटमा वान माइनस एक्स पनि जस्ताको त्यस्तै, तर यो पावरको -1/2 ल्याउने होइन। अब चेक गरौँ है, अघि डेल्टा एक्स मात्रै थियो, अहिले यत्रो कुरा आयो, यस्तो अन्याय गर्न पाइन्छ? मैले कता गरेँ भने, ओके, यो साइडमा गर्छु है, यता गर्छु। ओके, अघि डेल्टा एक्स मात्रै थियो, नो डाउट, नो डाउट। अहिले के ल्यायौँ हामीले? यत्रो कुरा ल्यायौँ। ओके, वानलाई वान नै लेखेँ मैले, माइनस माइनस यो ब्राकेट खोल्दाखेरि minus x plus minus minus हुन्छ, भनेपछि यो माइनस डेल एक्स भयो, यो माइनस वान भयो, यो माइनस माइनस प्लस एक्स भयो। अब यो प्लस वान हो, यो माइनस वान हो, गयो, यो माइनस एक्स हो, यो प्लस एक्स हो, यो पनि गयो। तर यहाँ के चेन्ज भयो थाहा छ? अघि डेल्टा एक्स मात्र थियो, अहिले माइनस डेल्टा एक्स भयो के, भनेपछि माइनस माइनस आयो के, यहाँ माइनस आयो। माइनस आएपछि यत्तिकै माइनस थप्न मिल्छ, यत्तिकै माइनस हाल्न मिल्छ। टूलाई सुरुमा टू थियो, मैले माइनस हालिदिएँ, ल के फरक पर्दैन भनेर माइनस हालिदिएँ भनेर टू त माइनस टू भयो। अब टू र माइनस टू त धेरै फरक हो नि त, भनेपछि फरक परेन? पऱ्यो नि त। त्यही भएर यो माइनसलाई कट गराउनको लागि मैले इन्टु माइनस वान भनेर गर्छु, किनकि यो माइनसले तलको माइनस डेल्टा एक्सको माइनसलाई काटिदिन्छ क्या। ठिक छ नि? ठिक छ, बुझिन्छ, बुझिन्छ, फरक पर्दैन। ओके, त्यो भएपछि यसमा फर्मुला लाउँछौँ। हामीलाई फर्मुला एन ए को पावर एन माइनस वान हो भन्ने थाहा छ। एनको ठाउँमा माइनस वान बाई टू छ, इन्टु ए को ठाउँमा वान माइनस एक्स छ, एनको ठाउँमा माइनस वान बाई टू छ, माइनस वान त फर्मुलाकै भयो, अनि इन्टु माइनस वान लेख्न बिर्सिने होइन है। अब यो माइनस वान र यो माइनस वान ट्याक ट्याक काट्यो, माइनस माइनस प्लस भइदियो, ठिक छ नि? के बाँकी रह्यो? वान बाई टू मात्र बाँकी रह्यो। अनि यता के भयो? वान माइनस एक्स, अनि यो भनेको टू एलसिएम आउँछ, यता माइनस वान छ, यता माइनस टू जाने भयो होइन। यो कमन कुराहरू हो होइन, मैले भनिराख्नु पर्दैन होला। यो भनेको अनि वान, यता कति बाँकी रह्यो? वान माइनस एक्स, यो भनेको माइनस थ्री बाई टू हुन्छ, डिभाइड बाई टू छँदैछ यहाँ, is equal to गर्छौँ। अब यो माइनस थ्री बाई टू छ नि, यसलाई प्लस गराइदिने क्या तल लगेर, के हुन्छ त? वान बाई टू, ठिक छ होइन। यसलाई मैले तल लगेँ भने ब्राकेटमा वान माइनस एक्सको पावर थ्री बाई टू हुन्छ होइन, थ्री बाई टू हो है, यो थ्री बाई टू डिभाइडमा हो, यो बिचमा लाइन तान्दाखेरि यो काट्यो है, never mind. Okay, one by two पहिल्यैदेखि थियो, वान बाई टू पहिल्यैदेखि थियो। अनि यो वान माइनस एक्सको पावर माइनस थ्री बाई टूलाई मैले तल लगेँ, तल लगेपछि यो माइनस थ्री बाई टू चाहिँ थ्री बाई टू भइदिन्छ क्या, प्लस थ्री बाई टू भइदिन्छ, ठिक छ नि? ओके गाइज, हामीसित क्वेसन यो छ, नो डाउट होइन। अब क्वेसन देख्ने बित्तिकै मैले के भनेको छु भने माथि वान छ भने यस्तो गरौँ न, यो तलको कुरालाई माथि लगिदिउँ के, तल राखेर अलि झ्याउ हुन्छ क्या, अलि कम्प्लेक्स भइदिन्छ पछि गएर। यो वान बाई टू छ भने माथि जाँदाखेरि माइनस वान बाई टू हुन्छ पावरमा, ठिक छ नि? यो ल अफ इन्डिसेस तपाईँहरूले बुझ्नुहुन्छ होला, बुझिसक्नुभयो अहिलेसम्म त, यत्रो क्वेसन गरिसक्यो। अब हामी के गर्छौँ, सोल्युसन here भन्छौँ होइन, के गर्छौँ, एफ अफ एक्स मानिदिन्छौँ कि त्यो कुरालाई, यो कुरालाई एफ अफ एक्स मानिदिन्छौँ। के कुरालाई? थ्री एक्स प्लस फोरको पावर माइनस वान बाई टूलाई एफ अफ एक्स मानिदिन्छौँ, राइट। त्यो पछि हामीले एफ अफ एक्स निकालिसकेपछि f of x plus del x पनि निकाल्नुपर्छ। त्यसमा हामीले के गर्छौँ थाहा छ? के थाहा भइसक्यो कि एक्सको ठाउँमा एक्स प्लस डेल एक्स राख्ने हो क्या मात्र। 3 जस्ताको त्यस्तै एक्सको ठाउँमा एक्स प्लस डेल एक्स राखेँ, प्लस साइन जस्ताको त्यस्तै, फोरको ठाउँमा फोर नै भयो, ब्राकेट अफ पनि हानिदिउँ, पावरको वान बाई टू पनि जस्ताको त्यस्तै भयो के होइन, ठिक छ नि? अब त्यो भइसकेपछि एउटा कुरा चाहिँ लेख्न बिर्सिनु भएन होइन, बिर्सिनु केही छैन हुन त। Where del x is small small के चेन्ज इन एक्स, ओके। त्यो भइसकेपछि नाउ भन्ने, अनि फ्रम डेफिनेसन, डेफिनेसनबाट हामीलाई केही त थाहा छ के, के थाहा छ, थाहा छ फ्रम डेफिनेसन भन्ने, डेफिनेसनबाट हामीलाई एउटा कुरा के थाहा छ भने डिवाई बाई डिएक्स भनेको के हो भनौँ त, के हो? Limit delta x tends to 0 f of x plus delta x minus f of x divided by delta x हो होइन, is equal to यो भनेको limit delta x tends to 0 f of x plus delta एक्सको ठाउँमा कति छ भ्यालु भन्नुहोस् त, three x plus delta x plus four minus one by two, यो भ्यालु के, यो भ्यालु भर्खर निकाले होइन हामीले, अनि माइनस साइन जस्ताको त्यस्तै एफ अफ एक्सको ठाउँमा कति, यो भ्यालु कति छ, थ्री एक्स प्लस फोरको पावर माइनस वान बाई टू, तल के हुने भयो, डेल्टा एक्स मात्रै हुने भयो, is equal to गर्छौँ। अब हामीले गर्छौँ limit delta x tends to 0 भन्छौँ। एउटा कुरा फेरि त्यस्तै भइदियो कि यसको पनि पावरमा -1/2 छ, यसको पनि पावरमा -1/2 छ, बिचमा माइनस साइन छ। भनेपछि अब हामीले के गर्छौँ थाहा छ? माथिको कुरा त जस्ताको त्यस्तै लेख्नै पर्यो हैन। एकछिन यो कुरालाई हामीले जस्ताको त्यस्तै लेख्यौँ, यसलाई पनि हामीले जस्ताको त्यस्तै लेख्यौँ। अब तल डेल्टा एक्सको ठाउँमा चाहिँ के लेख्ने त? माथिको सेम कुरा लेख्ने, ब्राकेटमा 3लाई 3, ब्राकेटको एक्स प्लस डेल्टा एक्सलाई पनि त्यही लेख्ने, प्लस 4लाई पनि त्यही लेख्ने, पावर लेख्ने होइन, माइनस लेख्ने, यो माइनस है यता, अनि यो 3x plus 4, यो पावरको कुरा लेख्ने होइन, पावरको कुरा बाहेक सबै लेख्ने हो। अब एउटा कुरा के अघि डेल्टा एक्स थियो राइट, अहिले डेल्टा एक्सको ठाउँमा हामीले यत्रो कुरा थपेका छौँ। अब चेक गरौँ यता लेखेर है, अघि डेल्टा एक्स थियो, डेल्टा एक्सको ठाउँमा मैले यत्रो कुरा लेखेँ भनेपछि 3 इन्टु एक्स भनेको के हुन्छ? 3 एक्सै हुन्छ, प्लस 3 इन्टु डेल्टा एक्स भनेको 3 डेल एक्स हुन्छ, प्लस 4 त आफ्नै भइहाल्यो, अनि माइनस 3 एक्स भयो, प्लस माइनस माइनस 4 भयो। यस्तो के यो 3 एक्स प्लसवाला हो, यो माइनसवाला हो, यसले यसलाई काट्यो, यो प्लस 4 यो माइनस 4, 4 माइनस 4 भनेको 0 हुन्छ, यो पनि गयो। के बाँकी रहने रहेछ? 3 डेल्टा एक्स बाँकी रहने रहेछ। तर हामीसित त डेल्टा एक्स मात्रै थियो कि नै, यता यहाँ डेल्टा एक्स मात्रै थियो, यो पुरै कुरा भनेको त 3 डेल्टा एक्स रहेछ नि त। भनेपछि यो 3 नयाँ कहाँबाट आयो? यत्तिकै 3 थप्न मिल्छ? मिल्दैन। त्यही भएर हामीले इन्टु 3 गर्छौँ। इन्टु 3 गरेपछि के हुन्छ? तल यो पुरै भनेको त 3 डेल्टा एक्स हो हैन, भनेपछि त्यो 3 डेल्टा एक्सको अगाडिको 3लाई केले काट्छ? यो 3ले काट्छ, अनि डेल्टा एक्स जस्ताको त्यस्तै बाँकी रहन्छ। ओके, त्यो भइसकेपछि अब मैले के गर्छु थाहा छ? Is equal to भन्ने, अब फर्मुला लगाइदिने। फर्मुला के हो? एन ए को पावर एन माइनस 1 हो फर्मुला। एनको ठाउँमा -1/2 छ, ए को ठाउँमा 3x plus 4 छ, फेरि एनको ठाउँमा -1/2 छ, माइनस 1 फर्मुलाको भयो, इन्टु 3 छँदैछ। Is equal to गर्छौँ, -1 इन्टु 3 भनेको -3 डिभाइडेड बाई 2 त भइहाल्यो। यो भनेको 3x plus 4 अनि यो भनेको -3/2 हुन्छ। गाइज यो मैले सल्भ गरेर राख्नु पर्दैन होला, तपाईँहरू बुझ्नुहुन्छ है। कसरी भयो भन्दा -1/2 माइनस 1 भनेको मैले यहाँ 2लाई एलसिएम लिएँ, यता -1 छँदैछ, यता केही थिएन अघि 1 मात्र थियो, भनेपछि यो 2ले यता मल्टिप्लाई, यस्तो क्रस मल्टिप्लाई हुन्छ कि यसले यता मल्टिप्लाई गर्छ, यसले यता गर्छ, भनेपछि यो भनेको -2 भइदिन्छ, सरी माइनस पहिले लेखाएर रहेछु, यो भनेको 2 भइदियो, भनेपछि -1 माइनस 2 भनेको -3 भयो, डिभाइडेड बाई 2 त भइहाल्यो है। ओके, अब बुकले यतिमै आन्सर छोडेको छ कि यसलाई तल लगेको छ, त्यो चाहिँ म हेरेर लेखिदिन्छु है, किनकि तपाईँहरू कन्फ्युज हुनु होला, दाइ आन्सर मिलेन किन यस्तो भयो, फेरि मसित फाइट गर्ने होइन नि। ओके, के गरेको छ क्वेसनले भनेपछि तल लगिदिएको छ है, मैले पनि तल लगिदिन्छु नि त, के छ र। ल यो कुन्नामा यता लेखिदिएँ मैले आन्सर चाहिँ यता लेखिदिन्छु। यो -3, ओहो देखिरहेन जस्तो लाग्यो। ओके, यो -3 जस्ताको त्यस्तै भयो, डिभाइड बाई 2 पनि जस्ताको त्यस्तै भयो। यो माथिको कुरालाई तल लगिदिएँ मैले, 3x plus 4लाई तल लगिदिएँ। अघि पावरमा -3/2 थियो, अहिले तल जाँदाखेरि माइनस के भइदिन्छ, प्लस भइदिन्छ, 3/2 हुन्छ। यही नै हाम्रो आन्सर हो। ओके, ठिक छ, ठिक छ। ओके गाइज, यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ, राइट, एकदमै इम्पोर्टेन्ट छ। यदि तपाईँहरूको अगाडि चाहिँ बुक छ भने हामीले क्वेसन नम्बर 10मा के गरेका छौँ भने 1 को 10मा एएक्स प्लस बी बाई एक्सको गरेका छौँ है। अहिले डेल्टा एक्स आयो भन्नाले root under x, sorry root under x आयो, अघि एक्स मात्र थियो हैन। अघि हामीले के गरेका थियौँ भने यो एक्सले यसलाई पनि डिभाइड गरेका थियौँ, यसलाई पनि डिभाइड गरेका थियौँ। त्यसै गरी मैले सुरुमा के गर्छु भने सोल्युसन here भनेर लेखौँ, सोल्युसन here भनेर लेखौँ। यसलाई चाहिँ के मानिदिउँ, एफ अफ एक्स मानिदिउँ। F of x is equal to भनौँ अनि ax plus b divided by root under x भनिदिउँ is equal to. अब यसलाई मोडिफाई गर्नतिर लागौँ। यो रुट अन्डर एक्सले यसलाई पनि डिभाइड गर्छ, यसलाई पनि डिभाइड गर्छ। एकचोटि ध्यान दिएर हेर्नु होला, तपाईँहरू सार्दै हुनुहुन्छ भने एकचोटि पेनलाई चाहिँ बन्द गर्नु होला है। भनेपछि ax divided by root under x plus b divided by root under x भयो कि नै? भयो है। किन? किनकि यो रुट अन्डर एक्सले यसलाई पनि डिभाइड गर्छ, यो रुट अन्डर एक्सले यसलाई पनि डिभाइड गर्छ, प्लस भन्दाको यता, प्लस भन्दा यताको लाइन डिभाइड गर्छ, प्लस भन्दा यताको लाइन डिभाइड गर्छ, केही फरक परेन है। ओके, त्यो भइसकेपछि एउटा कुरा अब इम्पोर्टेन्ट छ यहाँ, मैले यो माथिको एक्सलाई रुट अन्डर एक्सको होल स्क्वायर भनेर लेख्न पाउने कि नपाउने?
पाउने। किन? किनकि यो स्क्वायर हो, यो रुट हो, भनेपछि यो स्क्वायरले यो रुट स्क्वायर रुटलाई काट्छ कि नै भनेर एक्स मात्र एक्स त बाँकी रहन्छ यसले यसलाई काटेपछि, होइन? अनि divided by root under x त छँदैछ, plus b divided by root under x। यो धेरैजनाले बुझ्नु भएन होला। मैले के गरेँ भने एक्सलाई चाहिँ रुट अन्डर एक्सको होल स्क्वायर बनाइदिएँ कि, किनकि यो स्क्वायरले यो रुटलाई काट्छ, एक्स नै बाँकी रहने हो कि है, त्यो चाहिँ बुझ्नु होला। अब यो भइसकेपछि मैले के गर्छु भने is equal to, अब यो रुट अन्डर एक्सको होल स्क्वायर भनेको root under x into root under x हो कि नै? हो। भनेपछि यो यहाँबाट एउटा रुट अन्डर एक्सले यो रुट अन्डर एक्सलाई काट्छ क्या, भनेपछि स्क्वायर गयो, यो रुट अन्डर एक्स गयो, एउटा रुट अन्डर एक्स गयो, के बाँकी रह्यो त यता? रुट अन्डर एक्स मात्र बाँकी रह्यो। ओके, प्लस अब यहाँ के बाँकी रह्यो? B divided by root under x बाँकी रह्यो। अब एउटा कुरा, ए इन्टु एक्सको पावर रुट भनेको के हो? पावरमा 1/2 हो, हो कि नै? हो। Plus b divided by root भनेको के हो? पावरमा 1/2 हो। ठिक छ, ठिक छ। अब यसलाई पनि कसरी लेखौँ भने एएक्सको पावर 1/2 प्लस बिएक्सको पावर -1/2। ठिक छ कि नै? यो एक्सको पावर 1/2 थियो, यो माथि गयो, माथि जाँदाखेरि के भयो? -1/2 भयो। यसलाई चाहिँ हामीले के मानिरहेछौँ? एफ अफ एक्स मानिरहेछौँ। ठिक छ कि नै? एफ अफ एक्स भनेर माने हो कि नै? यही कुरा त यो भए हो, होइन? अब त्यो भइसकेपछि एफ अफ एक्स आइसकेपछि हामीले f of x plus del x पनि निकाल्छौँ। त्यो भनेको के हुन्छ? जहाँ जहाँ एक्स देख्छौँ त्यहाँ हामीले के लेख्छौँ त? एक्स प्लस डेल एक्स लेख्छौँ। भनेपछि ए यो एक्सको ठाउँमा के आउने भयो? एक्स प्लस डेल एक्स आउने भयो, त्यसको पावरमा 1/2 भइहाल्यो, प्लस यो बीको ठाउँमा बी नै भयो, यो एक्सको ठाउँमा के आउने भयो? एक्स प्लस डेल एक्स आउने भयो, अनि पावरमा -1/2 आउने भयो। यसमा केही डाउट छैन होला। यो एक्सको ठाउँमा मैले एक्स प्लस डेल एक्स लेखेँ, यो एक्सको ठाउँमा एक्स प्लस डेल एक्स नै लेखेँ, अनि अरू कुरा जस्ताको त्यस्तै छ। अब हामीले यहाँ के लेख्छौँ? Where del x is small change in x भनेर लेख्छौँ, इन एक्स भनेर लेख्छौँ। ठिक छ। यति भइसकेपछि अब मैले यो पेजमा गरेँ है त। ओके, अब हामीले के लेख्छौँ? नाउ भन्छौँ। नाउ भनिसकेपछि के लेख्छौँ त? फ्रम डेफिनेसन भन्ने, from definition. Okay, from definition भन्ने हामीलाई के थाहा छ त? डिवाई बाई डिएक्स भनेको के हो? Limit delta x tends to zero, लेखिरहनु भएको छ भने नलेख्नु होला है। F of x plus delta x, यो बुझिसकेपछि तपाईँहरू आफै गर्न सक्नुहुन्छ नहेरिकन, whole divided by delta x, यो मैले फर्मुला लेखेँ है। अब is equal to भन्छु अनि limit delta x tends to zero, ठिक छ। अब यहाँ हेर्नु न के गर्छु मैले, f of x plus delta x छ, मैले f of x plus delta एक्सको ठाउँमा f of x plus delta एक्सको यो भ्यालु लेखिदिन्छु। कति छ त? एएक्स प्लस डेल्टा एक्सको power 1/2 plus bx plus delta एक्सको power -1/2 छ। भनेपछि यसको कुरा सकियो। अब माइनस साइन आयो, माइनस साइन आयो, माइनस साइन पछि हामी कुनै पनि कुरा थपिरहेछौँ भने हामीले के लेख्छौँ? ब्राकेट लेख्छौँ। तर अहिले मैले ब्राकेट नलेखिकन सिधै ब्राकेट खोलिदिन्छु है त। एफ अफ एक्सको ठाउँमा एफ अफ एक्सको भ्यालु लेख्नु पऱ्यो, कति छ? एएक्सको पावर 1/2 छ। मानौँ हामीले योभन्दा अगाडि ब्राकेट लेखेको भए यता प्लस छ, प्लस माइनस के भन्छ? माइनस हुन्छ, बिएक्सको पावर -1/2। ओके, यति भइसकेपछि अब हामीले के गर्छौँ? डिभाइडेड बाई मैले के गर्छु त? डेल एक्स लेखिदिन्छु, ठिक छ नि। यो कसरी भयो भन्नु होला, यता प्लस छ यता माइनस कसरी आयो भन्नु होला। यो माइनसले यो प्लसलाई प्लस माइनस माइनस भइदियो है। मैले ब्राकेट नदेखाइकन सिधै खोलिदिएको छु है त। अब यो भइसकेपछि मैले के गर्छु त? Limit delta x tends to zero, यो एवाला टर्म र यो एवाला टर्मलाई एकै ठाउँमा ल्याउँ न, होइन? के हुन्छ र? एएक्स प्लस डेल्टा एक्सको पावर 1/2 माइनस एएक्सको पावर 1/2, बीवाला टर्मलाई एक ठाउँमा लेखिदिउँ, प्लस बिएक्स प्लस डेल एक्सको पावर -1/2 माइनस बिएक्सको power -1/2 whole divided by del x, ठिक छ, ठिक छ। अब यो भनेको limit delta x tends to zero, अब यसमा पनि ए छ, यसमा पनि ए छ भनेपछि ए कमन आयो, के बाँकी रह्यो त?
एक्स प्लस डेल्टा एक्सको पावर 1/2 माइनस एक्सको पावर 1/2, यसमा केही डाउट छैन। प्लस यता पनि, यसमा पनि बी छ, यसमा पनि बी छ, बी कमन ल्याइदिएँ मैले, के बाँकी रह्यो? एक्स प्लस डेल्टा एक्स बाँकी रह्यो, पावरमा -1/2 माइनस यता पनि एक्सको पावर -1/2 बाँकी रह्यो, अनि होल डिभाइडेड बाई कति छ त? डेल्टा एक्स छ, is equal to limit delta x tends to zero। एउटा कुरा मैले के भनेको थिएँ भने यो प्लसभन्दा यतापट्टि साइडकोलाई पनि डेल एक्सले डिभाइड गर्छ, यो प्लसभन्दा यतापट्टिको साइडले पनि यो डेल एक्सलाई भन्नाले यो कुरालाई डिभाइड गर्छ डेल एक्सले। भनेपछि छुट्याइदिउँ यसलाई। के गर्छु मैले? ए एक्स प्लस डेल एक्सको पावर 1/2 माइनस एक्सको power 1/2 divided by del x plus limit पनि दिइदिउँ न, यसलाई लिमिट पनि दिइदिउँ यतापट्टिको कुरालाई। Limit del x tends to zero, b छ यता, अनि यहाँ के छ? एक्स प्लस डेल एक्सको पावर -1/2 छ, अनि माइनस एक्सको पावर -1/2 छ, ब्राकेट बन्द, डिभाइडेड बाई डेल एक्स, यसलाई पनि दियो। यसमा केही कन्फ्युजन छैन होला है? के कन्फ्युजन हुन्छ र तपाईँहरूलाई? यस्तो खाले क्वेसनहरू धेरै गरिसक्नुभयो, लिमिटमा पनि गर्नुभएको थियो, अहिले डेरिभेटिभमा पनि गर्दै हुनुहुन्छ भने केही समस्या छैन होला। यो लिमिट हामीले जसलाई पनि दिन मिल्छ क्या, होइन? यो लिमिट माथिकोलाई पनि दिन मिल्थ्यो, तलकोलाई पनि दिन मिल्थ्यो, साइडकोलाई, यताको जसलाई पनि दिन मिल्छ। अब यो भइसकेपछि यो एलाई चाहिँ मैले अगाडि लेखिदिन्छु, यो एलाई अगाडि लेखिदिन्छु। एकैछिनै मान्छे आउनुभयो। ओके गाइज, अब यो एलाई मैले अगाडि लेखिदिएँ, अनि लिमिट चाहिँ यतै छ है, लिमिट यतै छ। अनि एउटा कुरा के हेर्नु न, यसको पनि पावरमा 1/2 छ, यसको पनि पावरमा 1/2 छ, बिचमा माइनस साइन छ। भनेपछि मैले माथि जे कुरा छ तल पनि त्यही कुरा लेख्छु कि नै? हाम्रो यो पहिल्यैदेखि चलिआइरहेछ यो नियम, माथि जे कुरा छ तल पनि त्यही कुरा सारिदिने। सारिदिउँ न, के छ र? माथि एक्स प्लस डेल एक्स छ, माइनस एक्स छ, अनि पावरको कुरा चाहिँ सार्ने होइन, पावरको 1/2 चाहिँ सार्ने होइन। अनि त्योपछि यो अघि डेल एक्स मात्र थियो, अहिले यो कसरी आयो भन्नु होला। यो एक्स माइनस एक्स चाहिँ के भइदिन्छ? क्यान्सल भइदिन्छ, डेल एक्स नै बाँकी रहने हो। अनि प्लस यो बी पनि अगाडि आइदियो कि, यो बी पनि अगाडि आयो, अनि limit del x tends to zero छँदैछ। अनि यता यो ठिक छ है, एक्स प्लस डेल एक्सको पावर -1/2 माइनस एक्सको पावर -1/2 छ भनेको पावरमा -1/2 छ, यसको पनि पावरमा -1/2 छ, बिचमा साइन माइनस छ, अनि होल डिभाइडेड भनेपछि माथिको कुरा माथि जे छ तल पनि त्यही लेखिदिने के, माथि जे छ तल पनि त्यही लेखिदिने। एक्स प्लस डेल एक्स थियो, एक्स प्लस डेल एक्स लेखेँ, पावरको कुरा नलेख्ने, माइनस साइन छ माइनस लेखेँ, एक्स छ एक्स लेखेँ, पावरको कुरा नलेख्ने। ओके, किनकि अघि डेल एक्स मात्र थियो, यो कसरी आयो भन्नु होला, एक्स माइनस एक्स भनेको क्यान्सल हुन्छ, डेल एक्स नै बाँकी रहन्छ। अब यो ए नै भयो। अनि त्योपछि फर्मुला लगाइदिउँ। यो भनेको के फर्मुला लाग्छ त? एन ए को पावर एन माइनस वान भन्ने फर्मुला लाग्छ। एनको ठाउँमा कति छ? 1/2 छ, राइट? ए को ठाउँमा कति छ? एक्स छ। एनको ठाउँमा 1/2 छ, माइनस वान फर्मुलाको भयो, प्लस यो बी जस्ताको त्यस्तै भयो, ए को ठाउँमा, सरी ए भनिरहेको छु मैले, बी भयो। यता पनि फर्मुला लगाउँ। एनको ठाउँमा कति छ? -1/2 छ, इन्टु ए को ठाउँमा कति छ? एक्स छ, अनि एनको ठाउँमा कति छ? -1/2 छ, माइनस वान भयो। यो फर्मुला लगाएको हो होइन, यो तपाईँहरूले बुझिसक्नुभयो होला अहिलेसम्म आउँदाखेरि। Is equal to अब हामीले के गर्छौँ त, यो भनेको ए इन्टु वान भनेको ए नै भयो, अनि एक्सको पावर यो भनेको वान माइनस टू होइन, one minus two divided by two हुन्छ, त्यो भनेको -1/2 whole divided by two plus यो भनेको बी इन्टु माइनस वान भनेको माइनस बी हुन्छ, यसरी लेखिदिएँ मैले ब्राकेटमा, अनि डिभाइड बाई टू त छँदैछ, अनि यता एक्स यो भनेको कति हुन्छ? -3/2 हुन्छ है, पावरमा -3/2 हुन्छ, तपाईँहरूले सल्भ गर्नु होला। अब यो भनेको टू र टू एलसिएम लिइदिउँ, के बाँकी रह्यो यहाँ? ए एक्सको पावर -1/2 बाँकी रह्यो, अनि प्लस माइनस माइनस बी एक्सको पावर -3/2 बाँकी रह्यो, ठिक छ। यसलाई चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ, is equal to 1/2 भने मैले ब्राकेटमा ए एक्सको पावर -1/2 माइनस बी एक्सको पावर -3/2। अब बुकले कसरी गरेको छ त्यसमा ध्यान नदिनु होला, म हेर्छु एकैछिन बुकले कसरी गरेको छ। ओके, आन्सर चेक गर्छु। ओके गाइज, बुकमा चाहिँ बुकको आन्सरसित ठ्याक्कै म यही आन्सरलाई मिलाइदिन्छु है, किनकि यो आन्सर भनेकै त्यही आन्सर हो बुकमा दिएको होला, तर तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ, मैले यो साइडमा गरेँ है। ओके, सो यहाँ के भनेको छ भने हाम्रो के आछ, 1/2 आछ, अनि ब्राकेटमा 1/2 आछ, अनि एएक्सको पावर -1/2 आछ, भनेको ए डिभाइडेड बाई एक्सको पावर -1/2 छ भने यो तल जाँदाखेरि के हुन्छ? एक्सको पावर 1/2 हुन्छ है। यसमा केही डाउट छैन, कसैले डाउट छैन। अनि माइनस साइन जस्ताको त्यस्तै भयो यो माइनस साइन। अनि बी छ डिभाइडेड बाई एक्सको पावर -3/2 छ, यो तल जाँदाखेरि के हुन्छ? एक्सको पावर 3/2 हुन्छ। ओके, ठिक छ। त्यो भइसकेपछि अब मैले यही छेउमा लेखेँ एकछिनको लागि, एक्सको पावर 1/2 इन्टु एक्स भनेको एक्सको पावर 3/2 नै हुन्छ। कसरी हुन्छ भने एक्सको पावर 1/2 इन्टु एक्स भनेको एक्सको पावर केही नहुनु भनेको 1 हो। अब यहाँ के हुन्छ? इन्डिसेसको रुल लाग्छ कि एक्स एक्स भनेपछि पावर एड हुन्छ, एक्सको पावर 1/2 प्लस 1 हुन्छ। यो भनेको एक्सको पावर देखिरहेको छैन होला, अब अहिले ठाउँ भएन कि पछाडिपट्टि गऱ्यो भने बुझ्नुहुन्न, तर पछाडिपट्टि गरिदिउँ र पछाडिपट्टि गरिदिन्छु एकैछिन, म अर्को साइडमा कपी गरेर फेरि गरिदिन्छु। ओके गाइज, मेरो चाहिँ 20% भन्दा चार्ज तल भइसकेको छ, म चाहिँ चाँडो चाँडो सिकाइदिन्छु। आजको लास्ट क्वेसन यो नै हुन्छ है। अब यहाँ के हुन्छ भने हाम्रो यो आन्सर आएको थियो होइन, म बुकको आन्सरसित मिलाइदिन्छु। 1/2 भयो, यसलाई मैले कसरी लेख्न सक्छु भने यो ए ए नै भयो डिभाइडेड बाई यो एक्सको पावर -1/2 हो नि त, यो तल आउँदाखेरि के हुन्छ? एक्सको पावर 1/2 हुन्छ, राइट। अनि यो माइनस साइन जस्ताको त्यस्तै भयो, यो बी पनि जस्ताको त्यस्तै भयो, डिभाइडेड बाई यो एक्सको पावर -3/2 तल आउँदाखेरि के हुन्छ? एक्सको पावर 3/2 हुन्छ, प्लस 3/2 हुन्छ। अनि त्यो भइसकेपछि यो भनेको 1/2 ए डिभाइडेड बाई एक्सको पावर 1/2 हो, माइनस बी डिभाइडेड बाई यसलाई मैले एक्सको पावर 1/2 इन्टु एक्स भनेर लेख्न सक्छु, किनकि यो भनेकै यो हो। कसरी अब म प्रुभ गरिदिन्छु है यो साइडमा लेखेर। एक्सको पावर 1/2 इन्टु एक्स भनेकै एक्सको पावर 3/2 हो। कसरी? किनकि यो एक्स इन्टु एक्स छ भनेपछि यिनीहरूको पावर एड हुन्छ, एक्सको पावर केही नहुनु भनेको 1 हुनु हो, भनेपछि यो एक्सको पावर 1/2 प्लस 1 हुने भयो नि त इन्डिसेसको रुल लागेर त होइन। यो भनेको के भयो त? एक्सको पावर 2 कमन आयो, यता 1 छँदै थियो, प्लस 2 इन्टु 1 भनेको 2 भयो, भनेपछि यहाँ के हुने भयो? एक्सको पावर 3/2 नै हुने भयो। भनेपछि एक्सको पावर 3/2 हो, यो भनेकै एक्सको पावर 3/2 रहेछ। अब त्यो भइसकेपछि is equal to भन्छु, 1/2 भन्छु, अनि त्योपछि डिभाइडेड बाई एक्सको पावर 1/2, एक्सको पावर 1/2 कमन, राइट, इन्टु एउटा एक्स, एलसिएम लिएको है मैले। अब एक्सको पावर 1/2 त पहिल्यैदेखि थियो, ए को लागि नयाँ आएको भनेको त एक्स हो, भनेपछि क्रस मल्टिप्लाई त गर्नु पर्यो, एएक्स हुने भयो, माइनस बी, बीलाई केले मल्टिप्लाई गर्नुपर्छ त? पर्दैन, किनकि बीको तल के थियो? एक्सको पावर 1/2 इन्टु एक्स थियो, यता पनि एक्सको पावर 1/2 इन्टु एक्स नै छ होइन। अब त्यो भइसकेपछि यसलाई मैले अब 1 इन्टु एएक्स माइनस बी भनेको एएक्स माइनस बी नै भयो, डिभाइडेड बाई अब 2 इन्टु एक्सको पावर 1/2 इन्टु एक्स भनेको के हो रे? एक्सको पावर 3/2 हो भने एक्सको पावर 3/2 लेखिदिएँ, बुकमा आन्सर यही नै छ, ठिक छ। ओके।